म त्यसो साइडमा हेर्दाखेरि नेपालको चाहिँ देखाएन क्या त्यहाँ सिङ्गेन्टाको। अनि
इन्डियन कम्पनी थ्रु आउने हो नि त।
कुनै इन्डियन कम्पनीले होला। बिउ बेचेर होइन, बिउ बेचेर
सर VAR VAREITY
Madan सरले भने जस्तै
VARI ETY ETY।
VAREITY
यो भएन किन
हाम्रो चाहिँ
EED
ए बाबु तिम्रो सुरु गर, तिम्रो सुरु गर ल।
गाडी के भन्नुहुन्थ्यो नि,
होइन, म नलिउँ अलिक बिचमा जानुपर्छ कि
कागज किताबको
केही हुन्न कि लिन कस्तो नरिसा न यार, किन
आधा घन्टा सिद्ध्याउँ न
दाइ रिसाएको छैन यार। मैले आज एउटा कुरा बुझेँ, रिसाउने पनि कम गर्ने मेरो चाहिँ उद्देश्य आज।
टाइम लागिहाल्छ त।
एउटा किताब बाँकी छ कि?
किताब थियो दिइयो सबै आउँछ।
है। किताब आउँदैछ 20वटा। हजुरलाई त के भयो र काठमाडौँ बसोबास गर्ने मान्छेलाई
ठिकै छ, साइडबाट पनि हुन्छ, तर यसो हेरौँ भनेर मात्रै।
यहाँ यसो बोकेपछि मैले मात्र पाइने कि जे भयो कि
ईर्ष्या
ओके विकास त्यहाँ
दाइ किन रिसाउने होला यार?
सर नाम नलेखेको भए त चोर्दा पनि मिल्यो।
ओके गर न विकास, ओके गर न त्यहाँ उसमा
हेर्नु पऱ्यो।
इन्टर
ओके गर न त्यहाँ।
यहाँ
ए
कुन
बिचको हेर्न है, तेरि कहाँ
के भयो?
के त आउँछ यार।
ए मैले त्यो चार्जर रुम सफा गर्ने भन्दै दिएँ मैले। बिचमा जानुपर्छ त्यही भएर नलिएको।
छोरा
यो पनि वीरगन्ज के अरे पोखरीको राम्रै हो पकाएको पनि सबै
उसले फेरि ग्यारेन्टी आउँछ भन्छ नि यार, ग्यारेन्टी आउँछ भन्छन् के अरे।
भइरहेको
लि न लि
खोल्दैन त त्यो कति टाइम लाग्छ त्यता बाइक बोलाइदेऊ न त, ल जाऊ त।
ल म बोलाइदिन्छु।
आयो भने सर्ट सर्ट ट्याग देखाऊ, अरू के
दाइ नरिसाउने भन्छ कि किन रिसाउने अरे साँच्चामा?
के प्रमाणीकरण कहाँ छ?
धेरै के देखाउनु पर्छ, यो दुईवटा पद्धति देखाऊ, धेरै गफ नगर न, त्यो उहाँको गुल्मीको गफ गर्नु पर्दैन कि, यो चिज मात्र देखाऊ, भ्याइहाल्छ नि 20 आधा घन्टामा।
गुणस्तर नियन्त्रण
फेरि यहाँ अलिकति गफ नजोडिकन मजा नै आउँदैन फेरि तालिममा।
अनि आज निजी क्षेत्रबाट कोही आएन
आउनुहुन्छ होला, अघि फेरि आउनुभएको थियो, खै कहाँ गयो?
सर? ठुलो बोल्नुहुन्छ, एउटा पढाइ जस्तो गरेर एक लाइन भन्नु न आइहाल्छ मान्छे।
हो
ठुलो छ मेरो बोली।
ठुलै छ होइन? हिजो चाहिँ खोकी लागेको थियो कि जस्तो लागेको थियो।
हो, हिजो मलाई रुगा लागिरहेको थियो क्या, ठ्याक्कै ठ्याक्कै मेसो चाहिँ म गर्नुभएछ हिजो।
अब हेरौँ। आज बिहानैदेखि त्यो छाँट देखिरहेको थियो।
ए हजुर, हाम्रो अरुणभन्दा अगाडि पछाडि जानुभएको
हो
काभ्रे सर क्या पढ्न क्या त्यहाँ जापानमा ट्रेनिङमा।
ए दाइ हो त हामीभन्दा धेरै सिनियर हो नि।
अर्को खनालजीभन्दा अगाडि
खना सर पनि सिनियर हो, भाग्यले चाहिँ उहाँ फुत्किनु भएछ, म परेको छु क्या, मभन्दा पछाडि फेरि जागिरा मभन्दा अगाडि जाने बेला मभन्दा पछाडि।
ल सुरु गर्दै गर,
यो उत्पादकको लागि बढी उपयोगी छ भनेर सुरु गरौँ। यो बिउ बिक्रीको नियन्त्रण प्रमाणीकरण।
सुरु गर्दै गर।
हजुर ए
हाम्रो यो सिस्टमको
पसेवाको यहाँ
यो
बिउ बिजन गुणस्तर नियन्त्रण पद्धति हो नि,
हाम्रो काठमाडौँमा बगलिङमा
नियन्त्रण
आएछ बिउ है,
नियन्त्रण पद्धति हो नि।
त्यही भएर मैले स्ट्यान्डर्ड छलफल नगरेको।
बिजातीको अहिलेसम्म सेन्टरै छ। हाम्रो
जस्तै मूल बिउ भनेपछि यो भएपछि हुन्छ, यो भएर मूल भएर उन्नत भयो, यो नभएको उन्नत भयो भनेर भन्न सक्नुपर्छ नि हामी त, हो कि?
चाहिँ स्थानीयलाई कृषि ज्ञान केन्द्रलाई दिइसक्यौँ भनौँ न 70।
त्यो कसैले भन्दैन कि मूलमा निलो पहेँलो ट्याग
होइन, अहिले त चितवनको ज्ञान केन्द्रमा, यहाँ
घर घर त्यो
ज्ञान केन्द्र चितवन ज्ञान केन्द्र। तपाईँ घर कहाँ?
यो पछि यो मूल भयो, यो चिज उन्नत भयो भनेर भन्दैन
सिंहको बाघवाला सिंहजी हो क्या,
चितवनबाट लिए पनि भयो।
पनि त्यसैमा
वडा कार्यालयबाट चाहिँ बाघ
सँगसँगै जानु पर्यो भने क्या मैले। होइन सुरु गर न, त्यो के पनि सुरु गर, सुरु गर ल।
पहिला गाविसमा नजिकै गाउँपालिकापछि वडा कार्यालय जाँदै बाघ
फटाफट सुरु गर्न यार, कसलाई हेरेर
त्यो ठ्याक्क स्लाइड जहाँ छ त्यहीँ त्यो ट्याग
ल त्यहाँपछि फेरि सबैलाई नमस्कार।
गरेर कहाँ
ल यो बिउ बिजन गुणस्तर नियन्त्रण पद्धति र बिउ प्रमाणीकरण, यो विशेष गरी के छ भने बिउ व्यवसायीलाई भन्दा पनि बिउ उत्पादकहरूलाई बढी इम्पोर्टेन्ट छ यो।
बिउको मापदण्ड स्ट्यान्डर्ड राखेको ट्याग भित्रै राखिदिने कि ट्याग छ नि त्यहाँ ट्यागमा चाहिँ लेखिदिने।
अनि फेरि हामीले यसलाई नराखे पनि हुन्थ्यो, तर के भन्दा बिउ व्यवसायीले पनि ट्यागहरू त चिन्नु पऱ्यो त फेरि।
सबै लेखेर थाहा हुन्छ त
अब त्यो ट्यागहरू चिन्नु पर्ने कारणले मात्रै यसमा छोटो, अब त सरले भनिसक्नुभयो उत्पादकलाई 5 दिनको हुन्छ, व्यवसायीलाई 3 दिनको हुन्छ। त्यही माथि पनि यसमा चाहिँ कुन ट्याग कस्तो भनेर हिजो चाहिँ कोहीले सेतो लेखिदिनु भएको छ, कोहीले के लेखिदिनु भएको छ, यो त थाहा पाउनु त पऱ्यो नि त ट्याग कुन हो भनेर।
सेतो गल्ती रहेछ, सेतो गल्ती रहेछ, सेतो
के अहिले आइहाल्छ यहाँ के कुन के हो भने।
गल्ती पो लेखिदिएछ त। नियम चाहिँ मिलाइएछ।
ल अहिले म अब यो क्लासमा जान्छु, ऊ यही अफिस हो, यहाँ आए पनि आउनु होला। यी बीउबिजन गुणस्तर नियन्त्रण केन्द्र हरिहर भवन राष्ट्रिय बीउबिजन समितिको सचिवालयको रूपमा काम गर्छ।
घर गएर त पटक उठाएन त। कहिले आउँछ?
यही अफिस हो, रातो रातो कलर लाग्छ, पहेँलो लाग्छ, राम्रो छ अहिले बहुत राम्रो छ, हेर्न आउनु होला, कलर लाग्छ भर्खर।
तल जम्मै तल्लै कोठामा बस्ने कि माथि? हजुर पनि जम्मै तलै
म ऊ यो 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 उयो झ्याल देखाएको छ नि लाइनको, त्योभन्दा उतापट्टि साइडमा बस्छु म। त्यहाँ मेरो पुरा राम्रै विकास करेल भनेर बोर्डै छ, एउटा बनाएको छ त्यहाँ।
भर्खर पेन्ट गरे बिल्डिङ रहेछ है सर।
यहाँ के देख्नुभयो?
कुदेको टाइम नभएर
दौडेका छन्, कोहीले समय हेरेका छन्, कोही लिएर दौडेका छन्, कुहिरे आएर छाता ओढेर भए पनि यता साइडमा छाता छ, ढाका त्यो टोपी लाएर भए पनि के हेरिरहेछन्, हेरिरहेछन्। हाम्रो कन्सेप्ट पनि के थियो, नेपालको बीउबिजन यति राम्रो हुन्छ, बीउ बिजनको सिस्टम के जुन हामीले सोचेका छौँ नि, परिकल्पना गराएको छ नि यो सिड भिजनले, यति राम्रो हुन्छ कि यहाँको चेन के breeder seed, foundation seed, certified seed, improve seed, जस हाम्रो बिउको चेन चाहिँ यति राम्रो हुन्छ, यहाँको बिउको सिस्टम यति राम्रो हुन्छ कि विदेशीले पनि आएर दगुर्दै दगुर्दै ए मेरो एयरपोर्ट छुट्यो भनेर दगुर्दै आएर हेर्छ, कुहिरे आएर पुरा यस्तो डिलको छेउमा आएर बसेर हेर्छ भनेर हामीले सोचे हो।
तल्लोको चाहिँ के रहेछ त? फ्रस्ट्रेट भएर फर्के जस्तो थियो।
बुझ्यो
तलकोले चाहिँ के सोचे भने यार त्यो नेपालमा यति राम्रो यार हाम्रो गर्नै सकिएन यार, किन होला यस्तो यार, क्या बोर भयो भनिरहेको छ धेरै। तर भइदिन्छ यस्तो, फेरि हामीले सोचेको त्यस्तो 12 रौतहट जिल्लामा आएको मकैमा दाना नलाग्ने समस्या भइदिन्छ यस्तो। यो पोहोर सालको कुरा हो। पोहोर साल के थियो भने यो रातो रातो लाग्ने ह्यान्डसम ह्यान्डसम देखिन्छ नि, यही मै हो।
हामी चिनिसक्यौँ सर,
ए यहाँ यता यता चाहिँ अलिकति त्यही बेला कसले फोन गरेको थियो क्या, अलिक भित्रभित्र बसेर फोन पनि गरेको जस्तो लाग्छ।
मैले सिफारिस गरेको थिएँ, किन यस्तो भयो भन्नुभएको।
हो कि मकै बारीमा टोयलेट खोज्दै हिँड्नु भयो कि?
त्यहाँ चाहिँ हजुरले यो अनुगमन गरेको कि यो साह्रै दुःख भयो भन्ने जस्तो देखियो क्या चित्र।
यो तिनवटा जातमा थियो, एनएमएस 731, एनएमएस 713 अनि एनएमएस 1247।
सबै सबै भएको थियो।
यसमा
हजुर, को बोल्नुभएको? खरेल त होइन, बाबु पनि खरेल।
सूचीकृतै थियो। कहिले भन्न त दिनु पर्यो नि, यहाँ बल्ल त फोटो देखाउँदैछु
हजुर, हेटौँडा विकासले पार्टी हामी यहीँ छौँ।
होइन। अनि यो भयो, यो भएपछि हामी अनुगमन उही आयो। अब समस्या के छ, हामीले विदेशीले त्यत्रो हेर्न आउँछन् भन्छन्, समस्या यही समस्याले उब्जायो यो
आइतबार के अरे?
किसान आन्दोलन
आइतबार पाइन्छ होला,
गइयो यहाँ। अब आन्दोलनमै आएपछि त किसान फेरि मकै फलेन, किसान आन्दोलनमा निजगढ बाह्रमा मकै नफल्ने समस्या फेरि दोहोरियो, यताउता भयो।
ए म कन्फर्म गरेर तपाईँलाई दिन्छु नि है।
मन्त्रालयबाट एउटा टिम गठन भयो, झुक्किएर चाहिँ म पनि परेको छु त्यो टिममा, अब जानै पर्यो होइन।
हजुर,
गइयो हेऱ्यो, रौतहटमा गएर हेऱ्यो, लस छ किसानको, धेरै लस छ, हाम्रो सूचित जातै हो, धेरै लस छ।
ल म सोधेर
एनएमएस 713 छ नि, त्यसलाई ऊ भनेर बन्नी पनि भन्छन् तपाईँले। एनएमएस 731 श्रेष्ठा, एनएमएस 1247 अनि पछि ड्रागन, यी जातहरूमा समस्या आएपछि अनि हाम्रो मन्त्रालयको टिम गठन भयो। त्यो टिममा म पनि थिएँ। अनि गइयो हेऱ्यो, एउटा किसानको त बिचरा 10 हेक्टरमा लाछ, 12मा बढीमा भयो उसको 5% फल्यो होला कि, यस्तै खाली छन् के, घोगा राम्रो भित्र दाना नलागेको। अब समस्या भयो, पुरा किसानहरूले आन्दोलन, हामीलाई क्षतिपूर्ति चाहियो, यो चाहियो, यो चाहियो भनिरहेछन्, समस्या भयो। अनि हामीले के गर्यौँ भने गएर हेऱ्यो, हामीले हेर्ने बेला 60देखि 70%सम्म पोहोर सालको कुरा छ नि लस भएर रहेछ। अनि के हुँदो रहेछ भने अब तपाईँहरूलाई मैले यसको अब रिजन पनि हो, भोलि तपाईँहरूले पनि यसबारेमा किसानहरूलाई अवगत गराउनुहुन्छ भनेर मैले यो देखाउन खोजेको। अनि के रहेछ भने हामीले हाइब्रिड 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 भन्छौँ, हाइब्रिड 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 भन्छौँ। हाइब्रिडको एउटा ठुलो समस्या रहेछ।
के छ?
अनि हाइब्रिडको एउटा ठुलो समस्या रहेछ, के रहेछ भने जुन यो माथिको क्या धान ट्यासल क्या धान चमरा लाग्ने र तलको जुङ्गा आउने छ नि, त्यो इन्टरभल जम्मा अघि नै सरले पनि भनिसक्नु भएको छ, 4-5 दिनको इन्टरभल हुँदो रहेछ क्या फरक। माथिबाट त्यसले माथिको धान चमराबाट तल जुङ्गामा पोलेन खसाल्ने, त्यो पोलेन खसेपछि सरले अघि बढाइसक्नु भएको छ, त्यो खसेपछि के हुन्छ सुरुमा सिलिक्क हुन्छ, पछि चाउरिँदै जान्छ भने त्यही हो। तर के भइदियो भने चिसो भयो भने दुईवटा समस्या हुँदो रहेछ। एउटा 10देखि 35 डिग्री सेल्सियसमा राम्रो रूपमा पोलिनेसन हुँदो रहेछ, परागसेचन। बढी चिसो भइदियो भने पराग कणबाटै फुट्न सक्दो रहेछ। अब के भयो, जुङ्गाले पोलेन पाएन, गइहाल्यो।
कति बजे पठाउनु हुन्छ? समय
कम अनि बढी तातो भयो भने पोलेन त आउने भयो, तर के हुने, डेड हुने भयो क्या, त्यो एक्सेस बढी तातोले गर्दा मर्ने भयो। बढी तातो 35भन्दा बढी भयो भने पोलेन मर्ने भयो, 10भन्दा कम भने पोलेनै आउन नसक्ने, तर केही हदसम्म त्यसले पोलिनेसनै आइहाल्यो भने नि पोलिनेसनै गर्न नसक्ने हुँदो रहेछ। धेरै जसो टाइममा समयमा पोलेनै आउन नसक्ने समस्या हुँदो रहेछ। त्यो भएपछि के भयो भने अनि हामीले अनि त्यसपछि के भयो, अनुसन्धान हाम्रो अनुसन्धान केन्द्र परवानीपुरबाट, अनि त्यसपछि हामीले तराराबाट टेम्परेचर डाटा ल्यायौँ। टेम्परेचर डाटा हेरेको नभन्दै एक महिनाको पिरियडमा यो म किसान आन्दोलन भनेर भनिरहेको थिएँ, त्यही क्रममा हामी पनि गयो। त्यो एक महिनाको पिरियडमा टेम्परेचर 10 डिग्री सेल्सियसभन्दा तल, शीतलहर परेछ, 10 डिग्री सेल्सियसभन्दा तल भयो, फक्रिन सकेन, पोलेन निस्किन सकेन, पोलिनेसन भएन, गेडा कम लाग्यो। अनि त्यसपछि अब यसको समस्याको हल के त भन्ने बेलामा अनि फेरि यो कुरा चाहिँ हाम्रो खुला सेती जात, अघि सरले कुरा गर्नु भने खुला सेती जातमा पनि त्यही हो, शीतलहर लाग्यो भने पोलिनेसन त्यो फक्रिन कम हुन्छ, यस्तै दाना कम लाग्छ। तर एउटा के हो भने अघि सरले भनिसक्नु भएको छ, त्यही भएर मलाई धेरै कुरा सजिलो छ। यिनीहरूको एकैचोटि 4-5 दिनको इन्टरभल हुन्छ, पोलेनबाट त्यो धान चमराबाट पोलेन खस्ने, परागकण खस्ने अनि जुङ्गाले लिने 4-5 दिनको इन्टरभल हुन्छ भने खुला सेती जातमा हाम्रो लगभग लगभग एक महिनाको होइन सर इन्टरभल हुन्छ। भन्दा मतलब कोही एकैचोटि यिनीहरू चाहिँ के हुन्छन्, टोटल रूपमा एकैचोटि त्यही स्टेजमा जाने हुन्नन्। एउटा हुन्छ, ल मानव शीतलहर त्यही बेला लायो मर्यो भने पनि एउटै बोटले करोडौँ परागसेचन गर्न सक्छ, किनभने मकै चाहिँ क्रस पोलिनेसन हुन्छ होइन, परपरागसेचन हुन्छ। अब ल त्यही शीतलहर भएको टाइममा त मर्यो, अरू बोट त हुन्छ नि एकैचोटि त्यही स्टेजमा पुग्दैन, यिनीहरूको इन्टरभल बढी हुन्छ। खुला सेती जातमा इन्टरभल बढी हुन्छ, लगभग लगभग
विकास सर, यसलाई एकदम छोटोमा म समराइज गरिदिउँ। यो दाना नलाग्ने समस्या भनेको कस्तो छ भने हाइब्रिडहरूमा चाहिँ त्यो पोलेन के अरे एन्थेसिस सिल्किङ रेसियो भनेर भन्छ कि, इन्टरभल भनेर भन्छ क्या। जस्तै भाले फुल र पोथी फुलको इन्टरभल बिचमा को चाँडै आउँछ, कुन चाहिँ चाँडै निस्किन्छ? भाले चाँडै निस्किन्छ होइन।
भाले चाँडै निस्किन्छ।
भाले र पोथीको इन्टरभल चाहिँ हाइब्रिड जातहरूमा के बनाएको हुन्छ भने एकदम सर्ट पिरियड बनाएको हुन्छ है, एकदम सर्ट पिरियड। त्यो नर्मल्ली चाहिँ ओपीहरूमा चाहिँ 3 देखि 5 दिन हुन्छ होइन। ओपी भेराइटिजहरूमा चाहिँ 3 देखि 5 दिन, कम्पोजिट सिन्थेटिकमा 3 देखि 5 दिन हुन्छ। एउटा बोर्डको कुरा गरेँ सरले। अब अरू अरू धेरै बालीहरू हुन्छ, के भन्छ सबै होमोजिनियस हुन्न होइन, हेटेरोजिनियस पनि हुन्छ प्लान्टहरू।
5 बजे पछि गर्नु होला बालीमा।
त्यो भएर चाहिँ हाइब्रिडमा के एकैचोटि सबै एकैचोटि सँगसँगै हुर्किन्छ, युनिफर्म हुन्छ होइन, होमोजिनियस हुन्छ।
त्यसले मरिच रोप्नु
अनि टाइम इन्टरभल कति छ भने चाहिँ 3 दिन जति, 3 दिनभन्दा कम गराउने भनेर भन्छ कि उनीहरूले।
मरिच माथि हो।
त्यो गर्दाखेरि एल्ड चाहिँ हाई हुन्छ क्या, जति चाहिँ त्यो टाइम लगायो त्यति एल्डमा चाहिँ असर गर्छ क्या पछि।
हामी गर्ने स्प्रे गरौँ।
त्यो हुनाले चाहिँ टाइम चाहिँ एकदम सर्ट टाइममा होइन, 3 दिन म्याक्सिमम्, 3 दिन भनेको म्याक्सिमम् हो। त्यो म्याक्सिमम् 3 दिनभित्रमा चाहिँ पोले के अरे एन्थेसिस र सिल्किङ दुइटा सँगसँगै भइसकेको हुन्छ।
त्यही बेला चाहिँ तपाईँको फेभरेबल इन्भाइरोमेन्ट भएन, टेम्परेचर चाहिँ फेभरेबल भएन भने त्यहीँनिर अट्याक गर्छ, त्यही सर्ट पिरियडमा अट्याक गर्ने भयो हुनाले दाना नलाग्ने प्रष्ट कुरो।
एउटा कुरो सर, त्यो हाइब्रिड मकै र लोकल मकै सँगसँगै लाएर त्यो हाइब्रिडको चाहिँ भाले झिक्दिने, अनि त्यसको अर्को लोकलको भाले लाएर निकालेको मकै कस्तो हुन्छ?
कस्तो के भन्नु
त्यो पनि गर्न सकिन्छ, राम्रो हुन्छ, त्यसले गर्न पनि सकिन्छ, त्यो राम्रो मानिन्छ।
त्यो राम्रै मकै
हो?
ठिक छ,
तपाईँले भनेकै कुरा हो। त्यही भएर हाइब्रिड लाउने बेलामा हाइब्रिड के हाइब्रिड हामीले के को लागि लाउँछौँ?
त्यसपछिको सिङ्गल क्रस निक्लिन्छ, Double cross.
Hybrid हामीले खानाकै लागि हो, त्यही दानाकै लागि हो।
दानाको लागि।
त्यही भएर के भन्छ भने हाम्रो अनुसन्धानले यदि तपाईँले 100 केजी मकै लाउनुहुन्छ भने 15-20 केजी ओपी पनि के यो खुला सेती जात के हाम्रा जात छन् नि विकास गरेका, त्यो मिसाएर लगाइदियो भने यस्तो समस्या 90% हल हुन्छ अरे, यस्तो दाना नलाग्ने। त्यही भएर तपाईँले यस्तो समस्या आउँछ भने अलिकति ओपी जात पनि हाम्रो खुला सेती जात पनि मिसाएर छरिदिनु होला भन्नुभयो भने के हुन्छ, किनभने त्यो त दानाकै रूपमा प्रयोग गर्ने हो हामीले, होइन?
ओपी र हाइब्रिडको सर टाइम मिल्छ, त्यो टाइम मिल्छ त सर, त्यो ओपी र हाइब्रिडको
शीतलहर भएन।
त्यही टाइम नमिल्ने भएर त शीतलहर त्यही बेला भयो भने पनि त्यहाँबाट
होइन, त्यो फुल निस्किने टाइम चाहिँ दुइटाकै कोही
होइन। जस्तै यस्तो हुन्छ क्या, ओपीको पनि ओपीको एकै नासे हाइब्रिड जस्तै एकैचोटि सबै त्यही स्टेजमा
नै एउटा मकैमा न सर 100 दिनमा धान जमारा निकाल्ला, फेरि ओपीले चाहिँ 70 दिनमा निकाल्ला।
यसो त्यो म्याचुरिटी पिरियड हेरेर लगाउने भनेर भनेको हो क्या, टाइम पिरियड मिल्छ भने लगाउनुहोस् भनेर भनेको कि टाइम पिरियड मिलाएर लगाउनुहोस् कि भने मिल्छ भने लगाउनुहोस्, बस त्यो सक्यो।
साधन त धेरै मिल्छ होइन। होइन, यता सुन्नु न, जस्तो तपाईँको त्यहाँ डेजहरू पनि छ होइन, त्यहाँ हेर्नु न, त्यहाँ बुकमा हेर्नुहोस्, near about same to same छ क्या। कोहीको 90 110 दिन छ, कोहीको 120 125 दिन, त्यसमा अलिकति अगाडि पनि आउँछ नि त। नियर एबाउट हेर्नु, कोही कोहीको थोरै छ, न त धेरैको चाहिँ म्याचुरिटी डेज लगभग लगभग एउटै एउटै छ, अलिकति 8-10 दिनको फरक हुन्छ, त्यसले केही फरक पर्दैन।
त्यो मैले भनेको
ल अब मेरो बल्ल मेन टपिकमा आएँ, बिउ प्रमाणीकरण अरे। यो विशेष गरी हाम्रो उत्पादनमा हुन्छ, तर पनि तपाईँहरूले ट्यागिङ बारे जान्नै पर्ने हुन्छ। यो ट्यागिङकै बारे क्वेसन आएको थियो, कतिले बिगार्नु भएको छ, हुन्छ, कसैलाई के मन पर्थ्यो होला, कसैलाई रेतो रातो, कसैलाई सेतो, कसैलाई पहेँलो मन पर्थ्यो होला होइन, त्यही आफूलाई मनपर्ने कलर ठोकिदिनु भयो कि होइन। बिउ प्रमाणीकरण भन्नाले कुनै पनि सिफारिसदार को बिउ उत्पादन र त्यस उपरान्तका क्रियाकलापमा निगरानी राखी बिउको गुणस्तरताको ग्यारेन्टी गर्नको लागि अपनाइने एक कार्यप्रणाली हो। बिउ प्रमाणीकरण भनेको केही पनि होइन, त्यसलाई उत्पादन हुन्छ, उत्पादन गरेपछि हामीले ट्याग किन लाउँछौँ, ग्यारेन्टी गरेको यसको यति पर्सेन्ट जर्मिनेसन छ, यसको यति पर्सेन्ट फिजिकल प्युरिटी छ, मोइस्चर यति छ, यो क्वालिटीको बिउ हो भनेर। बिउ प्रमाणीकरण भनेको निगरानी राखेर बिउको गुणस्तरताको, बिउको क्वालिटीको ग्यारेन्टी गर्ने एउटा प्रक्रिया हो। बुझ्यो? बिउ अब बिउ गुणस्तर नियन्त्रण गर्ने के के छन्? उत्पादनदेखि स्टोरेजसम्म। यहाँ अलिकति यहाँ उसले देखेन, यो नदेखिएको चाहिँ लुकाइदिएँ मैले, यो स्टोरेज यो थाहा पाउँछ किन भनेर ठ्याक्क पत्ता लगाउनु भएछ।
नदेखेको चाहिँ स्टोरेज हो।
ल, यो नदेखिएको चाहिँ स्टोरेज। अझै स्टोरेज भन्दा नि हामीले मार्केटिङसम्म पनि के हुनुपर्छ, बिउको क्वालिटीमा अब उत्पादन भयो, त्यसलाई काट्ने भयो, ड्राइङ गर्ने, प्रोसेसिङ, ट्रिटिङ, भण्डारणदेखि मार्केटिङसम्म पनि हामीले बिउको गुणस्तर बिउ कायम गर्नको लागि ध्यान दिनुपर्ने हुन्छ। ठिक छ। अब
हो, हिजोको मिलेछ ल।
नेपालमा विशेष गरी दुई तरिका, दुई पद्धति अपनाएर चाहिँ के गरिन्छ, बिउ उत्पादनको लागि बीउबिजन ऐन 2045 अनुसार दुई प्रकारको पद्धति अपनाइन्छ। एउटा बिउ प्रमाणीकरण पद्धति, अर्को यथार्थ सङ्केत पत्र पद्धति। बिउ प्रमाणीकरण
तपाईँहरू धेरैले मूल बिउ पद्धति भनेर ठोक्नु भएको छ हिजो, होइन? त्यही सुने, बिउ कहाँ सुनेको थियो र मलाई थाहा नभए त्यही पनि यही हो कि भनेर लगाइदिएन।
अनि बिउ प्रमाणीकरण पद्धति भनेको सरकारी पद्धति हो। के हुन्छ, त्यहाँ सरकारी मान्छे आएर हेर्ने सेर्ने गर्छ। यथार्थ सङ्केत पत्र पद्धति भनेको निजी क्षेत्रहरूलाई दिएको पद्धति हो। के थियो भने हाम्रो चाहिँ सधैँ छ के भने माग्ने नगर्ने। हिजो के भयो, हिजो हाम्रो निजी क्षेत्रका मान्छेले सरकारी ल्याबका मान्छे भ्याउँदै भ्याउनन्, भ्याउँदै भ्याउनन्, कामै गर्दैनन्, अनि हाम्रो बिउ समयमा हेर्न आइदिनन् भनेर गरे। त्यसपछि हामीले के
सरहरू पनि हुनुहुन्थ्यो र त्यति बेला? सरहरू मैले पहिला उसले हेरेर देखिनँ त।
हामी नभए पनि नि अर्को सेक्टर र हर्टिकल्चरकै मान्छे थिए, अर्को सेक्टरमा त त्यही काम गरिरहेको थिएँ मैले। किनभने चाहिँ मलाई रोल्पा जिल्लामा पनि बीउबिजन नमुना सङ्कलक र अनि पछि बाली निरीक्षकको जिम्मा दिएको थियो कि मन्त्रालयबाट। अनि त्यसपछि यथार्थ सङ्केत पत्र पद्धति निजी क्षेत्रले त्यही भन्यो। अहिले आएर ल तिमीहरूले पनि गर, तिमीहरूले पनि गर, तिमीहरूले पनि आफ्नो तरिकाले मूल बिउ प्रजनन बिउ लग, मूल बिउ उत्पादन गर, प्रमाणित बिउ उत्पादन गर, इम्प्रुभ सिड उत्पादन गर भनेर यथार्थ सङ्केत पत्र पद्धति बनाइयो। तर के हुनु पर्यो, गर भन्नाले जो पायो त्यही होइन, त्यसको त क्राइटेरिया छ। बिएससिएजी पास गरेको मान्छे हुनु पर्यो होइन। अब प्रजनन बिएससिएजी पास गरेको जेटिए भएको जेटिए हुनु पर्यो, त्यस्तै अनुसारको स्ट्रक्चरहरू हुनु पर्यो, भण्डारण घर हुनु पर्यो, प्रोसेसिङ मेसिन हुनु पर्यो। अब ती कुरा गर्नको लागि हामीले चाहिँ मूल बिउ अहिले हाम्रोमा अहिले त कति 38 39वटा कति छन् मूल बिउ उत्पादक, 39वटा मूल बिउ उत्पादकको समेत अनुमति लछन्, ल गर भनेर दियो।
39।
हिजो नहुने बेलासम्म पो यो थिएन, काम गर्न गाह्रो भन्ने भयो। तर अहिले यस पद्धति अनुसार कोहीले पनि गरेको छैन। आखिर चाहिन्छ फेरि यही पद्धति, हिजो चाहिएन भनेर यही कराउनु भयो, यही हालिदियो, यो पद्धति पनि गरियो, सरकार निजी क्षेत्रलाई पनि स्पेस दिउँ, ठाउँ दिउँ भनेर। आज फेरि उहाँले सकभर कोसिस गर्नुहुन्छ यहीबाट। सायद मलाई लाग्छ जहाँसम्म यो पद्धतिबाट बिउ उत्पादन गर्ने धेरै कम हुनुहुन्छ, यो पद्धतिबाट बिउ उत्पादन गर्ने धेरै कम हुनुहुन्छ। अपी हिमालयले गरेछ कि जस्तो लाग्छ मलाई अलिकति धानको बिउ चाहिँ यथार्थ सङ्केत पत्र पद्धति लाएर। म यसको बारेमा डिटेल अलि पछि आउँछु ट्याक्स है, त्यही भएर अनि मैले अहिले थोरै भने। अब बिउ प्रमाणीकरण पद्धतिमा सुरुमा निवेदन दिनुपर्ने होइन, प्रमाणीकरण गरिदिनु भनेर बिउको निस्सा राख्नुपर्ने। निस्सा भनेको के हो?
रेकर्ड।
ट्याग राख्नु पर्यो, बिल राख्नु पर्यो। अब नार्को फार्म स्टेसनबाट लिनुभएको कि अहिले त हाम्रो प्राइभेट सेक्टरमा अनि मूल बिउ उत्पादक गरिरहनु भएको छ, तिनीहरूको लिनुभएको हो कि, त्यो के गर्नु पर्यो? निस्सा भनेको ट्याग बिलहरू राख्नु पर्यो। अब खाद्यान्न तथा नगदे बालीको लागि हो भने तराईमा 1 हेक्टर, पहाडमा कति हुनुपर्छ न्यूनतम क्षेत्रफल? 0.25 हेक्टर। तरकारी बालीको लागि हो भने त्यही पहाडको यता यता सर्यो के, तरकारी बालीको लागि हो भने कति छ? तराईमा 0.25 हेक्टर, यो भनेको 7.5 कट्ठा हुनु पर्यो। पहाडको लागि हो भने 2 रोपनी हुनु पर्यो। घाँसे बालीको लागि हो भने तराईमा 15 कट्ठा, पहाडमा कति हुनु पर्यो? 3 रोपनी हुनु पर्यो।
खाद्यान्नको लागि 5 रोपनी।
प्रजनन बिउ, मूल बिउ, प्रमाणित बिउ, उन्नत बिउ। यो बिउ प्रमाणीकरण पद्धतिमा सरकारी पद्धतिमा प्रजनन बिउ भनेको हिजोसम्म प्रजनन बिउलाई प्रमाणित गर्थेनौँ। यो हाम्रो यो अहिले चाहिँ बिउ उत्पादन निर्देशिका आयो 2073 सालमा। त्यसपछि हामीले के गरेका छौँ भने प्रजनन बिउको ट्याग त प्रजनकले नै लाउने, तर यो प्रजनन बिउ हो, यसको जर्मिनेसन, किनभने प्रजनन बिउमा पनि पहिला पहिला धेरै इस्युहरू आयो कि प्रजनन बिउ नै नउम्रिने, प्रजनन बिउकै 39% छन् यो भेराइटीका भने यति धेरै इस्यु आएपछि अहिले चाहिँ प्रजनन बिउलाई पनि समितिको 3जनाको समितिले प्रमाणित गर्छ। एउटा एसक्युसिसीको प्रतिनिधि, एउटा चाहिँ सम्बन्धित प्रजनक जसले भेराइटी डेभलप गर्यो, र अर्को चाहिँ सम्बन्धित राष्ट्रिय बाली अनुसन्धान कार्यक्रम, जस्तै धान भए हर्दिनाथ राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमको प्रमुख वा प्रतिनिधि हुन्छ।
त्यो राष्ट्रिय बीज समितिले होइन र?
त्यस्तै मकै भए राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम हुन्छ, गहुँ बाली भए राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम हुन्छ।
राष्ट्रिय बीज समितिले हो नि त।
यो भयो। अब मूल बिउ र प्रमाणित बिउमा अनिवार्य रूपमा प्रमाणित गरिन्छ सरकारी पद्धतिमा।
समितिको सदस्य भनेको एउटा
प्रमाणीकरण निकाय भनेको बिबी गुनिके भनेको एसक्युसिसी भनेको क्या हाम्रो अफिस, बिउ बिजन गुणस्तर नियन्त्रण
एसपिसीको प्रतिनिधि, सम्बन्धित नमुना बिउ
उसको त समितिले त राष्ट्रिय बीज समितिले चाहिँ के अरे प्रजनन समिति समितिको प्रमाणित
केन्द्र, बिउ बिजन प्रयोगशाला, बिपी प्र भनेको। अब यथार्थ सङ्केत पत्र पद्धति अनिवार्य रूपमा लाउनुपर्छ। यो चाहिँ सम्बन्धित उत्पादकले लाउन सक्छ, सम्बन्धित उत्पादकले लाउन सक्छ।
चाहिँ त्यो समितिले चाहिँ निर्णय गर्छ प्रमाणित
तर के भन्दा नेपाल सरकारले तोकेको मापदण्ड चाहिँ के हुनुपर्छ, पुरा फुलफिल हुनुपर्छ।
अनि तिनको निर्णय प्रजनन बिउ प्रमाणित हुनेछ भनेको छ कि त्यो समितिले निर्णय गर्छ।
यसको लागि हामीले हेर्नु पर्दैन। उसले भोलि केही आयो, हर्जना केही दिनु पर्यो, क्षतिपूर्ति केही दिनु पर्यो, त्यो जातमा उसले उत्पादन गरेको त्यो क्वान्टिटीमा सोल जिम्मेवारी सम्बन्धित उत्पादक कम्पनी जे हुन्छ त्यो जिम्मेवारी बन्छ।
त्यो अब हेर्नु त कमिटी राष्ट्रिय बिजन समिति भन्छ त पहिलासम्म त त्यति भन्थ्यो
त्यो पिएमएएमपीले आलुको दाना बाँड्छ नि सर, पिएमएएमपीले त्यो नापसँग लिएर सब्सिडाइज मूल्यमा आलुको दाना दिन्छ क्या रोप्न सानो सानो।
हजुर हजुर हजुर।
त्यो चाहिँ कुनमा प्रजनन कि मूल कि
त्यो त यस्तो छ, पिबिएस त्यो त प्रजनन बिउ नै हो। पिबिएस सिड दिया हुन्छ तपाईँलाई, त्यसबाट पिबिएस सिडबाट के हुनुपर्छ, बेसिक सिड हुन्छ, त्यो मूल बिउ हुन्छ। अनि बेसिक सिड 1 हुन्छ,
होइन, त्यो प्रजनन हो, त्यति उहाँले सोध्नुभयो, त्यो प्रजनन हो,
त्यो चाहिँ प्रजनन बिउ नै हो।
त्यो एउटा बिउै हुन्छ है भन्छ त्यसैले
बिउ नै
त्यो त
गर्दा।
हुन्छ,
4-5 सेक्टरमा प्रजनन बिउ, मूल बिउ, प्रमाणित प्रथम, प्रमाणित द्वितीय र उन्नत बिउ। उन्नत बिउलाई
यही चेनबाट जाने हो त्यो। किसान कहाँ त ऊ पुगेपछि त
अनि यो नेपालको यो बिउ प्रमाणीकरणमा लगाइने रङहरू पनि यही नै हुन्।
होइन होइन,
अहिले आउँछन् रङहरू। ल हेर्नुहोस्, प्रमाणीकरण पद्धति यो भनेको के, सरकारी पद्धति। यथार्थ सङ्केत पत्र पद्धति यो भनेको निजी पद्धति। प्रजनन बिउ प्रजनन बिउ एउटै भयो। मूल बिउ
स्रोत बिउ।
यदि निजी कम्पनीहरूले लाइसेन्स, हिजो सरले कुरा गर्नुभयो भने पछि पनि आउँछन्, लाइसेन्स लिएर गर्नु भएको छ भने मूल बिउ अहिलेसम्म हाम्रो 39वटाले त्यो लाइसेन्स बीउबिजन गुणस्तर नियन्त्रण केन्द्रबाट लिनुपर्छ। 39वटाले लाइसेन्स लिइसकेका छन्। तिनीहरूले हामीलाई नदेखाए पनि हुन्छ, हामीलाई नदेखाएर गरे पनि हुन्छ, तर त्यही अनुसारको बिएससिजी गरेको पास गरेको मान्छे हुनु पर्यो। अनि त्यसपछि जेटिए लेभलको कर्मचारी हुनु पर्यो। जस्तै यहाँ मकैको 85% उमार शक्ति छ भने यहाँ पनि कति हुनु पर्यो, 85% नै हुनु पर्यो।
प्रासमा एकजना भयो कि सर कर्मचारी भन्नुभयो, मालिक चाहिँ बिएससी नै हुनु पर्यो।
मालिक होइन, मालिक
प्राविधिक
जो भयो नि भयो नि।
काम गर्ने प्राविधिक हुनु पर्यो भने, अब मालिक बिएससिएजी भए त झन् अर्को राख्नै परेन, त्यो त हामीलाई मतलबकै कुरो भएन। यस एउटा बिएससिएजी पास गरेको र एउटा चाहिँ जेटिए लेभलको मान्छे हुनु पर्यो। यहाँ मकैको 85% भयो भने यहाँ पनि 85 हुनु पर्यो।
85।
मकैको चिस्यान 12% भयो भने यता पनि 12 हुनु पर्यो। केवल यो सरकारीबाट गरिरहेको, यो निजी क्षेत्रबाट गरिरहेको, यति फरक हो कि मापदण्ड त नेपाल सरकारले तोकेकै मापदण्ड हुनु पर्यो। तर उहाँहरूलाई सजिलोको लागि हिजो हामीलाई पनि यति भयो त गाली कम खाइयो नि त, तपाईँले पनि किन गर्नु भएन, दिएकै त छौँ त होइन, आफ्नो तरिकाले पनि गर्न सकिन्छ भन्न पाइयो नि त।
गर्न सकिन्छ एन्टिबायोटिक भन्ने
अब त्यसपछि प्रमाणित बिउ भयो, प्रमाणित बिउको ठाउँमा लेबल बिउ, उन्नत बिउको ठाउँमा उन्नत बिउ एउटै छ।
लेबल, त्यो दुईटा नाम चाहिँ किन बेग्लै दिया त?
त्यो स्रोत बिउ भनेको कसैबाट किनेर ल्याएको बिउ हो होइन?
प्रजनन र
होइन, स्रोत बिउ भनेको यो प्रजनन बिउ हो। प्रजनन बिउबाट आएकोलाई मूल बिउ भन्छ यदि सरकारी पद्धतिबाट ट्याग लगायो भने। यदि निजी क्षेत्रले आफै गर्छु भन्यो भने त्यसलाई स्रोत बिउ भनेर बेच्नुपर्छ।
होइन, लास्टमा उन्नत दुइटै हुँदो रहेछ, सुरुमा प्रजनन दुइटै हुँदो रहेछ होइन, बिचमा दुईटा
उन्नत त एउटै हुन्छ। हजुर, होइन, यहाँबाट छुट्टिन्छ नि त तपाईँको कुन हो के हो। तपाईँले निजी क्षेत्रबाट उत्पादन गरेकोलाई स्तर मूल बिउकै हो, तर के हुन्छ त्यसलाई हामीले स्रोत बिउको रूपमा लिन्छौँ।
नाम मात्रै फरक।
सर के भन्नु खोज्नु भएको थियो?
यो के हो भने नि, यो सरकारी प्रक्रिया झन्झटिलो भयो। ल्याब पनि जम्मा 5वटा छन्, 5वटा ल्याबमा 3जना प्राविधिक हुन्छन्, तिनले देशैभरिको बिउ प्रमाणीकरण गर्न सक्दैनन्। यसमा चाहिँ हाम्रो सरकारी मान्छेले गएर छाप लगाइदिन्छ, आफूले सही गरिदिन्छ। त्यो ट्यागमा अहिले ट्याग देखाउनुहुन्छ विकासजीले, त्यो ट्यागमा सही छाप लगाइदिन्छ सरकारी मान्छेले, होइन? ल्याबमा कति कुर्ने, बिउ बेच्ने बेला भइसक्यो, झन्झट भयो भनेर कोही बिउ उत्पादकले भन्छ भने उहाँहरू आफ्नो स्टाइलले पनि ट्याग लगाउन सक्नुहुन्छ, तर स्ट्यान्डर्ड चाहिँ बराबर हुनुपर्छ। मूल बिउमा जति उमार शक्ति हुनुपर्छ, उहाँले ट्याग लगाउने स्रोत बिउमा पनि बराबर उमार शक्ति हुनुपर्छ। विकासजीले भनिहाल्नुभयो। स्रोत बिउ भनेर किन दिएको भनेदेखि यो सरकारी सिस्टम र निजी सिस्टममा छुट्याइदिएको। उहाँलाई मूल बिउ भनेर दिएपछि त मूल बिउ सरकारीको नि मूल बिउ, उहाँको नि मूल बिउ हुने भयो, जुध्ने भयो भनेर हामीले यो प्राइभेटको सिड प्रमाणीकरण गर्ने सिस्टम उहाँहरूलाई जिम्मा लगाइदिएको, छुट्याइदिएको, यो सरकारीको आफूसँग राखेको। आखिर जाने त लिने प्रजनन बिउ हो, बजारमा पठाउने उन्नत बिउ नै हो। यहाँभन्दा माथिको यो जस्तो यो प्राइभेट ल्याबबाट पनि गर्न
भनेपछि प्राइभेट ल्याबबाट पनि गर्न सकियो नि त।
प्राइभेट पनि गरिसक्यो।
सकियो। प्राइभेट सिड इन्सपेक्टरहरू छन्, हामीले 100जना जति private seed inspector BSc MSc गरेका भाइहरूलाई तालिम दिएर राखेका छौँ, उहाँहरूलाई बोलाएर पनि गराउन सकियो। तर हुनु पर्यो के भने क्वालिटी चाहिँ योभन्दा फरक हुनु भएन, योभन्दा घटी क्वालिटी हुनु भएन। यो जति भएपछि तपाईँले आफूले उत्पादन गरेको, आफ्नो कम्पनीले उत्पादन गरेको बिउ आफैले ट्याग लगाएर पनि बेच्न सक्नुहुने भयो। सरकारी मान्छेको पछि लागिरहनु परेन, हाम्रो ल्याबको पछि लाग्नु परेन, हाम्रो हेटौँडाको ल्याबले जनकपुरदेखि उहाँ त्यहाँसम्म जानु परेन। यो चाहिँ आफूले रेकर्ड राख्ने, फलाना मान्छेले खेत हेरेको, फलाना ल्याबमा टेस्ट गरेको, मेरो बिउ यो भन्ने स्रोत बिउ लगाउने, ट्याग लगाउने।
त्यसमा हजुरहरूले पनि रेस्पोन्सिबिलिटी लिनुहुन्छ।
यतापट्टिको लिन्नौँ,
त्यो प्राइभेटको प्राइभेटले लिनु।
यो बनाइदिएकै के हो भने तपाईँ आफ्नो माल बेच्नुहोस्, आफै ग्यारेन्टी लिएर गाई बेचे जस्तो हो कि
आफै ग्यारेन्टी गर्नु पर्यो,
भोलि चाहिँ क्षतिपूर्तिको कुरा आउँदाखेरि चाहिँ त्यही पर्ने भयो।
उहाँले जिम्मा लिनुपर्छ।
त्यही गर्नु पर्यो।
त्यही भएर यो सिस्टमै त्यही भएर बनाइदिएको। गाई बेच्दैनौँ हामीले, यति दुध दिन्छ, बाछी मात्रै पाउँछ, यति दिन्छ, लात्ती हान्दैनौँ, त्यही भनेर बेच्दैनौँ।
हो।
यसमा पनि त्यही भनेर बेच्ने हो कि प्राइभेटले आफै जिम्मा लिने हो।
ए
ल हेर्नुहोस्, अब न्यूनतम स्तर कति हुनुपर्छ भने धानको कति हुनुपर्दो रहेछ भौतिक शुद्धता 98। म एउटा मात्रै सिकाउँछु है, त्यसपछि सबै तपाईँहरूले आफै पढ्नुपर्छ। मैले चाहिँ निष्क्रिय पदार्थ अधिकतम 2%, अन्य
भन्नु त,
बालीको बिउ अधिकतम दाना मूल बिउमा 10, प्रमाणितमा भए 20।
भन्नु, भन्नु,
निषेधित रोग, निषेधित झारपातको बिउ अधिकतम मूल बिउमा 2, प्रमाणितमा
दुईजना के
20%सम्म अर्को मिसाउनु पाउने?
20 दाना प्रति केजी,
ए
ए प्रति केजी, ओके।
1 केजीमा 20 दानाभन्दा बढी हुनुहुन्न।
नाम पनि, ओके, नाम पनि है, नाम पनि।
निषेधित झारपातको बिउ अधिकतम मूल बिउमा 2, प्रमाणितमा 5। पहिचान गर्ने सोही बालीका अन्य जातहरू मूल बिउमा 10, प्रमाणितमा 20।
ल ल
उम्रने क्षमता 80%, अनि पछि चिस्यान 13%।
हस् हस्, एकदम एकदम एकदम। ए हस्, त्यहाँ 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 रमेश सरलाई सम्पर्क गरेर भनिदिनु, काउन्टरको मान्छेलाई।
अब यस्तै गरी यथार्थमा चाहिँ 97 र 80 भने चाहिँ यथार्थ सङ्केत पत्र भनेको त उन्नतमा हो नि त। यिनीहरू मूल बिउकै कुरा गरिरहेको छु मैले। अब यसो धानको निषेधित रोग के हो?
फोन गरेको थियो आइतबार बैठक छ कि छैन भनेर।
नेक ब्लास्ट, एकदम ठिक छ। नेक ब्लास्ट भयो भने बडीमा त्यो ऊ हुनुहुन्न। अब त्यस्तै गरी गहुँको उमा शक्ति कति हुँदो रहेछ?
प्राविधिक समितिको हो, त्यही भएर
85 हुँदो रहेछ। अनि पछि ऊ चिस्यान कति हुँदो रहेछ?
घन्टा
12। मकैको कति हुँदो रहेछ?
85 12।
85 12 13 हो, 13मा एक कम गरिदिनुहोस् मिल्छ है, 12।
अनि हजुरले हिजो सोधेको थियो नि के निषेधित हुनुमा कुन बालीमा भन्ने,
4 4 4
रगते झार त्यो पछि आउँछ, सरले क्लास लिनुहुन्छ, सरले लिनुहुन्छ।
रातो कि के
त्यही पनि त्यो गाउँमा हुन्छ रगते झार, गाउँको निषेधित हो।
अनि मुसुरोमा हुन्छ सर, मुसुरोमा हुन्छ रगत।
धानलाई हो
मसरुम होइन, जस्तै के हुन्छ भने बिउ उत्पादनमा कुन चाहिँ बढी प्रभावित हुन्छ भनेर गाउँमा चाहिँ त्यो हो, मसरुममा पनि हुन्छ। मसरुममा कुटिल कोसा छ नि, कुटिल कोसा हो, त्यो चाहिँ निषेधित झार हो,
त्यो साह्रो
निषेधित झार कुटिल।
एउटै मात्र होला झार मुसुरो खेतमा नि होला नि भनेर।
ल अब यो पनि त्यही गरी तरकारीका हुन्। ल प्रजनन बिउको ट्याग काठको रङको हुन्छ प्रजनन बिउको ट्याग। पहिला पहिला हेर्नुहोस्, यो सिफारिस गरिएको क्षेत्र राखेको थिएन, यही 73 पछिबाट बल्ल सिफारिस गरिएको क्षेत्र चाहिँ थपियो।
सनसेट येलो भनेर।
ब्याक जाऊ त। यो प्रजनन बिउ यो नार्कको वैज्ञानिकले आफैले ट्याग लाउने हो, जसले उत्पादन गर्छ नार्क सिस्टमभित्र, जसले हेर्छ, नार्क भनेको कृषि अनुसन्धान परिषदभित्र, यसमा वैज्ञानिकले मात्र छाप लाउनु पर्छ, तपाईँ हामीले ठोक्न पाउँदैनौँ। तपाईँहरूले बिउ उत्पादन गर्नु पऱ्यो भने यो लिएर आउने हो।
होइन। यो त्यो ला छाप भनेको हो कि ब्याग भने यो?
छाप भने
ट्याग चाहिँ सानो ट्याग हुन्छ नि, बोरामा सर बेरेर आउँछ सानो ट्याग हो त्यो।
ए सानो
यो बोरामा अल्झेर आएको हुन्छ कि सानो चिज,
होइन, त्यो आलुमा त यत्रो यत्रो प्याकेट दिँदो रहेछ जम्मा।
त्यही हो, त्यो आउनु
मूल बिउ सेतो रङको हुन्छ। अब हेर्नुहोस् है, यहाँ यदि प्रमाणीकरण गर्नुभयो मूल बिउ भयो, नेपाल सरकारले गर्यो भने यसरी नेपाल सरकारको ट्याग लाग्छ, होइन तपाईँले गर्नुभयो भने यहाँ स्रोत बिउ हुन्छ। अब कलर चाहिँ एउटै हुन्छ, यहाँ चाहिँ यो ट्याग चाहिँ अब तपाईँको सम्बन्धित कम्पनी होला, सहकारी होला, उसको ट्याग लाग्छ।
ट्याग तपाईँको लाग्छ।
यो स्रोत बिउमा नेपाल सरकारको ट्याग हुन्न। सरकारीकरण सरकारी पद्धतिमा नेपाल सरकारको ट्याग हुने भयो, स्रोत बिउमा नेपाल सरकार।
नमस्कार।
चोरीको सम्भावना रह्यो
हजुर
म त यहाँ पैसा कमाउन हिँडेको छु, फिल्डतिर
होइन सर? चोरीको सम्भावना रहने भयो यो हाल्यो भने
यो त हाल्नै पाइएन नि, कारवाही हुन्छ नि कहाँ नेपाल सरकार।
हिँडेको छु, फिल्डतिर।
त्यही पनि यस्तो हो नि त, बिउ प्रमाणित गर्नेको दस्तखत सबै हुन्छ नि प्राविधिकको, अनि कहाँ त्यतिकै चोर्न पाइन्छ।
के थियो होला? ए सरहरू हुनुहुन्छ नि, सरहरू यस्तै म चाहिँ उठाउनतिर छु।
यो ट्याग दिने त हाम्रो अफिसले हो, सबै डिभिजन प्रयोगशालालाई कहाँ त्यति चोर्न सजिलो छ त।
हस्,
होइन? जस्तो त्यो राइफलमा कतिवटा गोली पड्क्यो भने कारवाही गर्छ नि, त्यस्तै हजुरको कतिवटा बिक्री भयो भने
हेर्नुहोस् प्रमाणित बिउको निलो, निलो भन्नाले साइड किनारामा हेर्नुहोस् त प्रमाणित बिउको निलो। अब प्रमाणित बिउको ठाउँमा यो निजी क्षेत्रले गर्ने भए के हुन्छ अरे? प्रमाणित बिउको ठाउँमा लेबल बिउ, लेबल बिउमा सम्बन्धित उत्पादकको हुन्छ।
होइन दाइ, बाहिर छु, बाहिर छु,
यो चाहिँ नेपाल सरकारको लोगो चाहिँ कलर यही हो, सबै यही हो, त्यहाँ नेपाल सरकारको लोगो हुन्न।
म फिल्डतिर छु, उठाउनतिर छु दाइ। आफ्नो छाप हुन्छ कम्पनीको।
उन्नत बिउको पहेँलो हुन्छ। उन्नत बिउको ट्याग कस्तो हुँदो रहेछ? ल ठिक छ,
2 नम्बर आयो।
2 नम्बर आयो।
पक्का भयो।
ल धन्यवाद, मैले आफ्नो क्लास भ्याएँ। स्वस्थ जीवनको लागि एक साग भात एक साग रोटी खाउँ, धान चामलको बढ्दो आयातलाई कम गरी खाद्यान्न परनिर्भरता घटाउँ।
जस्तो विदेशीहरूले हामीलाई हाइब्रिड मकै बेच्छन्, हामीलाई बेचेर उनीहरूले पैसा कमाउँछन्। हामीले किन हाम्रा पुराना चाहिँ यो हाम्रा लोकल सिडहरू के लोकल सिडहरू हामीले विदेशमा किन नपठाउने, त्यसबाटै निकाल्ने हाइब्रिड
मागे पो पठाउने, तपाईँले पो मागेर यता आउँछ, नमागिकन लैजा भनेर दिन्छ त।
प्रचार गर्ने त माग्छन्।
थोरै फल्छ भनेर प्रचार
जस्तो हजुरहरूले इन्टरनेसनल
हाम्रो प्योर
चोरी गरेर गइसक्यो होला, कहाँबाट माग्छन् त
अर्को छ
छैन। हेर्नुहोस्, यो कुरा लाइक गर्दा त उता हाम्रो कार्टुनले पनि हामीले पनि यसलाई यसरी लाइक गर्नुपर्छ है।
यसरी लाइक गरौँ। विकास सरको चाहिँ के अरे एनिभर्सरी बाई बाई शुभयात्रा होइन। गाडी पार्टी पछि खाउला,
मोबाइल चाहिँ राख्ने।
यस्तो छ, भोलि कति बजी सिद्धिन्छ भन्दा आज कति बजीसम्म बस्नुहुन्छ त्यही अनुसार सिद्धिन्छ होइन।
उज्यालो
रबिन यसपछि के हो, तिमी तयार हो है?
सुखद दाम्पत्य जीवनको पुनः
हो ल ल विकास सरलाई क्ल्यापिङ एकचोटि।
गाडी आएको छैन है, गाडी आएको छैन।
त्यहाँ चिया खाऊ न बाहिर बसेर। के अरे तपाईँहरूले त्यो एउटा निलो किताब लानु भएको छ, चिन्ता नगर्नु, सबैलाई पुर्याउँछौँ हामी। दुईवटा लानुभयो भने पुर्याउँछौँ, किनभने 20वटा किताब अहिले फेरि आउँदैछ टाटा सुमोमा। पछि लिए नि हुन्छ भन्दै हुनुहुन्थ्यो। यो तालिममा यो किताब प्रमाणपत्र
98 482 47 8 6
त्यो फोन नम्बर हामी डिस्प्ले राखिदिउँ ल।
एनसेल भयो भने 98 045 95 122। अनि एनसेल पनि फेसिलिटी छ, हिजो सरले भनिहाल्नुभयो, त्यही भएर मैले एनसेल र एनटिसी दुइटै बनाइदिएको छु कि।
एनसेल राख्नुहुन्छ सब
तपाईँहरूको त्यो किताबमा हेर्नुभयो भने, त्यो जातको किताबमा भित्र हेर्नुभयो भने, मैले सुरु गरेँ है, मैले मेरो पहिलो कक्षा सुरु गरेँ। त्यसमा पञ्जीकरण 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 भनेर लेखा देख्नुहुन्छ है। कतिपय जातमा पञ्जीकरण भनेर लेखा छ, कतिपयमा केही पनि लेखा छैन। यो नेपालमा जातहरू कहाँबाट आउँछन्, कसले तिनीहरूलाई कारोबार गर्ने इजाजत दिन्छ, त्यो कसरी दर्ता हुन्छ अथवा पञ्जीकरण हुन्छ अथवा उन्मोचन हुन्छ भन्ने विषयमा म थोरै आधा घन्टा छलफल गर्छु। 2:30मा खाजा खाने भन्नुभएको छ, 2:28मा मलाई रोक्नु होला है त। जात अघि हाम्रो रबिन भाइले एउटा ठुलो क्याटेगोरी बताउनु भयो, हाइब्रिड भने के, ओपी भने के, ओपीहरू कसरी क्रस गर्छन्, हाइब्रिडहरूलाई कसरी क्रस गरिन्छ भनेर भन्नुभयो। तपाईँहरूको चासो चाहिँ के थियो, तपाईँले बेच्ने जातको कुरो गर्नु पऱ्यो कि होइन? धानभित्र हाम्रो 106वटा जातहरू रजिस्टर छन्, भन्नु त दुई चारवटा नाम, हर्दिनाथ, सुखास, त्यो राधा 4, राधा 12, राधा 7। यो जात चाहिँ कसरी छुट्टिन्छ?
क्यारेक्टर अनुसार।
तिनवटा स्वभाव हुन्छ जात छुट्याउने। तिनवटा स्वभाव भनेको एउटा जात अर्कोसँग फरक हुन्छ, कुनै न कुनै स्वभाव फरक हुनु पर्यो। पहेँलो पहेँलो मकै उस्तै लाग्छ हेर्दाखेरि, तर केही न केही चिज फरक हुनु पर्यो। भनेको बाहुन र मगर फरक हुन्छ हुन्न? हुन्छ।
बिचमा गडबड छैन भने हुन्छ।
मोटामोटी तपाईँहरूले म जतिको मान्छे देख्यो भने, उहाँ ओझा सर जतिको मान्छे देख्नु भने यो मगर रहेछ भनेर गेस गर्नुहुन्छ त? मोटामोटी बाहुनै होला भन्नुहुन्छ नि होइन? किनभने हाम्रो जात पनि फरक छ कि। उहाँ र म उभियौँ भने उहाँलाई पहिले बाहुन भन्नुहुन्छ, मलाई पहिले भन्नुहुन्छ? मलाई भन्नुहुन्छ। किनभने यो जातीय फरक छ। जात भनेको कुनै न कुनै क्यारेक्टर फरक हुनु पर्यो। बाहुन भन्ने बित्तिकै यहाँ हेर्ने बित्तिकै मोटामोटी आइहाल्छ होइन?
तामाङ र मगरको त उस्तै हुन्छ नि सर।
उस्तै हुन्छ, त्यसको पनि केही फरक छ, त्यसको पनि केही फरक छ। नत्र जम्मै तामाङ मगर, जम्मै मगर तामाङ हुन्थे, त्यो फरक हुन्थेन भने। बालीको पनि जात हुनलाई कुनै न कुनै एउटा क्यारेक्टर फरक हुनुपर्छ, एउटा स्वभाव। अहिले म देखाउँछु। यो धानमा हेर्नुहोस् त, यो एउटा धानको जात हो। यो फरक चाहिँ कसले छुट्याइदिन्छ भन्दा हामीलाई फरक होस् कि नहोस् मतलब छैन, वैज्ञानिकले चाहिँ छुट्याएर राखेको हुन्छ।
उसले यो जात फिल्ड हेर्न जाँदाखेरि यो जात हो कि होइन भनेर भन्नु पर्यो भने यही फरक क्यारेक्टरको आधारमा भन्ने हो हामीले। यो जात हेर्नुहोस् त, एउटा धानको जात हो, यसको फेदमा यो बटारिएको यो महिलाहरूले चुल्ठो बाट्नुहुन्छ नि, यो हाम्रो सरको स्टाइलको होइन तर धागो लगाएको चुल्ठो, त्यो हिसाबले बाटिएको छ। हेर्नु त यो
तर त्यो त मुख मुख निस्किँदै गरे धान होला नि।
यहाँ तल हो, यो त कहाँ मुख हो र, यो त तल हो। हेर्नु त यहाँनिर बटारिएको छ। यस्तो कुनै न कुनै रूपमा जात भनेपछि उसको एउटा फरक स्वभाव हुनुपर्छ, हुन्छ। अघि मैले बाहुन र उसको पनि उदाहरण दिएँ। मकै भन्यौँ हामीले, कति सजिलो छ मकै भन्दा। हेर्नुहोस् त, मकैभित्र सेतो जात कतिवटा, कति कति, पहेँलो जात कतिवटा, कति कति, ती हरेक सेता जात र हरेक पहेँलो जातका बिचमा फरक छन्। तपाईँहरूले बाहिरबाट सर हेर्दाखेरि यो पहेँलो मकै एउटै देखिरहनु भएको छ। तपाईँहरू त व्यवसायी हुनुहुन्छ, धेरै चिज थाहा पनि छ। यो मकैभित्र पनि यो मकैको दाना गोलो छ, माथि टाउको पनि यस्तो गोलो, यो मकैको दाना टाउको खिचिएको छ, हेर्नुहोस् त, पहेँलो भयो भने
लास्टै सफल।
होइन, फरक रहेछ कि रहन्छ। त्यही दुईटा यो सँगै राखेको घोगाको बिच पनि फरक छ, यसको र यसको बिच पनि फरक छ। त्यसकारण जात हुनलाई एउटा चिज फरक हुनु पर्यो कम्तीमा। अर्को आपसमा एकरूपता हुनु पर्यो। ऊ त्यो धान हेर्नुहोस् त, त्यो धानका दाना हेर्नुहोस् त, त्यो पल्लो जुङ्गा छ नि त्यसको, त्यो छ नि के अरे जुङ्गा भनौँ त्यसलाई, के भनौँ, टुँडो।
टुँडो टुँडो टुँडो
त्यो धान हुनलाई ऊ त्यो जेठो बुढो भन्ने धान हो, त्यो पोखरेली जेठो बुढो भन्ने हो।
लामो जुङ्गो
यो जुङ्गो नभएको पोखरेली जेठो बुढो हुनै सक्दैन, हुँदै हुँदैन, उसको यो स्वभाव हो।
हुँदैन, जातीय विशेषता हो।
हो। धानमा फेरि सर जुङ्गो जति लामो हुन्छ त्यति राम्रो धान अरे।
अब राम्रो हो त्यसलाई भनौँ, अब त्यो राम्रै छ है।
सिमाना सबै
जस्तै मान्छेतिर जोडेर हेरौँ, यहाँ चितवनको हेटौँडाको बाहुन र मनाङको बाहुन फरक होला, बाहुनको स्वभावको हिसाबले।
यहाँको म्याग्दीको म्याग्दीको बाहुनहरू सबै चिप्लो
हुँदैन सर।
स्वभावले त फरक हुन्छ सर।
तर एउटा के छ सर, रूपचन्द्र विष्ट गुणचन्द्र विष्टहरू छन् नि, अनि जिग्मे प्रबल विष्ट मुनाको राजा थियो नि लोकन्थी, त्यो चाहिँ ठ्याक्कै टिबेटन नि सर।
होइन, सबै चिप्लो बटारेर बोल्दैन, क भनेर पनि क
टिबेटियन छ होइन, यहाँको विष्ट बाहुन छ, त्यहाँको विष्ट। त्यस कारण त्यो के छ भने तराईमा गए पनि पहाडमा गए पनि मनाङमा गएर हेर्दा पनि बाहुन त बाहुन छुटिन्छ नि, त्यहाँ चाहिँ यत्रो थेप्चो नाक भएको बाहुन छ।
टिबेटन
यो जातमा पनि त्यही हो। ऊ त्यो जेठो बुढो भन्ने जात यहाँ भए पनि त्यसको त्यो टुँडो हुनु पर्यो, त्यो जात अमेरिका लगे त्यसको टुँडो हुनु पर्यो। र अर्को स्थायित्व भनेको के हो भने तिनवटा स्वभाव भनेको थिएँ मैले, एउटा फरक हुनु पर्यो अर्को जातभन्दा, एउटा आपसमा एकरूपता हुनु पर्यो, र अर्को स्थायित्व भनेको चाहिँ उत्पादन दिइरहने हुनु पर्यो कि। रामपुर कम्पोजिट मकै कति वर्षदेखि बेचेको तपाईँहरूले?
2025 सालदेखि भने
25 सालदेखि बेचेको। अहिलेसम्म पनि पहेँलो मकैमा हाम्रो ओपीमा त्यहाँ जति गतिलो मकै छ जस्तो लाग्दैन मलाई। त्यो भनेको उसको स्थायी रहने गुण हो कि, स्थायी शिक्षक र अस्थायी शिक्षक भने जस्तो।
यो भनेपछि यो पर्मानेन्ट भएन, तर यो यसको चाहिँ
उयो सिर्जना गोलभेडा कति वर्ष भयो आएको?
सिर्जना 2056 सालमा
के भएर हो पनि अहिले पनि मान्छेले सिर्जनै माग्छन् पहिले गएर, भनेको उसको स्थायित्व छ क्या, त्यो जातको स्टेबिलिटी छ।
प्रचार भयो।
यी तिनवटा चिज भयो भने जात भयो भन्छौँ हामी, है त। जात हुनलाई यी तिनवटा गुणहरू चाहियो। अब
गोरखनाथ
जात कहाँबाट आउँछन्? गोरखनाथको प्रचार गरे होइन, यसो कथा छ तल, त्यही भएर मैले राखेको यो उदाहरण एउटा के न के त राख्नै पर्यो।
तर राम्रो छ गोरखनाथ धान अहिलेसम्म अरू धान भन्दै भन्दैन।
अब यो फोरममा राम्रो नराम्रो चाहिँ भन्दिनँ म, अहिले यसको कथा भन्छु।
खाएको
जातहरू कहाँबाट आउँछ नेपालमा भन्दा जम्मा दुईटा अथवा 2.5 स्रोत छन्, दुईटा तिनवटा भन्नुहोस् अथवा दुईटा भन्नुहोस्, यसलाई मिलाएर भन्नु होला। एउटा यो बाहिरबाट आउँछ, अर्काले विकास गरिदिएको जात, बुहारी ल्याए जस्तो होइन।
भारतीय बुहारीले जस्तो।
कहाँ कहाँबाट आउँछन्? जापान, कोरिया, हल्यान्डबाट सम्म आउँछ सर। यो बाहिरबाट आउने जातहरू भयो। नेपालमा जात जम्मा तिनवटा प्रकारले छिर्छन्, दुईटा तिनवटा भन्नुहोस्। एउटा यो हाम्रो वैज्ञानिकहरूले विकास गरेको, हाम्रा नार्क सिस्टमले, हाम्रो नार्क कृषि अनुसन्धानले, कृषि अनुसन्धान परिषदका स्टेसनहरू छन्, जस्तै रामपुरमा मकै बाली छ, हर्दिनाथमा धान बाली छ, भैरामा गहुँ बाली छ, रामपुरमै पहिले त्यो कोसे बाली भन्ने पनि थियो, अहिले उता खजुरातिर लगाएको छ। यो हाम्रो रिसर्च सिस्टमले डेभलप गरेको, हाम्रै वैज्ञानिकहरूले क्रस गरेर के गरेर यताबाट ल्याएर उताबाट ल्याएर यताबाट मिलाएर उताबाट मिलाएर, अघि रविन भाइले भनिहाल्नु कसरी निकाल्छन् भनेर, त्यो हाम्रो सिस्टमले डेभलप गरेर एउटा जात, एउटा बाहिरबाट ल्याउँछौँ। यो हाम्रो छोरो जस्तो हो, हामीले नै जन्माएको, यो बुहारी जस्तै हो, बाहिरबाट लिएर आएको। यो ट्याग भन्दा अघि विकासले देखाउनु भयो, यो उन्नत बिउ हो, यो सबैमा ट्याग झुन्ड्याएको छ बोरामा, हेर्नु त, सेतो मूल बिउ, मूल बिउ हो, ट्याग झुन्ड्याएको छ।
अर्को एउटा स्रोत छ, यसलाई स्रोत भनौँ कि नभनौँ भनेर मैले दुईटा तिनवटा दुईटा तिनवटा भनिरहेको छु। हाम्रा स्थानीय जातहरू कसले ल्याइदियो पनि थाहा छैन, कहाँबाट आएको पनि थाहा छैन, कति वर्षदेखि थिए पनि थाहा छैन, रैथाने तर ती थिए।
रैथाने बिउ भनेर
तपाईँहरू के अरे मुसुरो भनेपछि तराईमा खेती हुने भन्ने चिज बुझ्नुहुन्छ, हामी पनि त्यही बुझ्छौँ।
पाएन।
तर यहाँ हेर्नु त ऊ यो डाँडामा हिउँ परिरहेछ, यो मुसुरो हेर्न जाँदाखेरि नजिकै हिउँ परिरहेछ। रसुवामा 2000 मिटरभन्दा माथि यो कालो मुसुरो भन्ने एउटा जात लाग्दो रहेछ। यो कालो नै हुन्छ, यो हो त्यो, यसको कालो नै हुन्छ। यो हाम्रो तराईको मुसुरो जस्तो फक्लेटा बनाएर खाने होइन, त्यो कालो सिधै बोडी खाए जस्तो खाने हो।
डाइरेक्ट गोटै खाने।
त्यहाँको मान्छेलाई हामीले यो जात कहाँबाट आयो, कसले ल्यायो, कहिलेदेखि थियो भनेर त्यो जातको हिस्ट्री पत्ता लगाउनलाई त्यो गाउँभरिको सबभन्दा बुढो मान्छेलाई भेटेको, 82 वर्षको एकजना बा भेटिनु भयो। बा यो जात कहिले आएको, कसरी ल्याएको यो कालो मुसुरो भनेको, उहाँले चाहिँ के भन्नु भने छन चाहिँ हाम्रो हजुरबाकै पालादेखि थियो, हजुरबालाई तपाईँले जान्नुभयो भनेको जान्यौँ, केही कथा छ योसँग सम्बन्धित भनेको। त्यो लामा दाइले के भन्नुभयो भनेदेखि खडेरी पऱ्यो अरे पहाडमा, यो हिउँदमा हिउँ परेन,
भर्खर पऱ्यो, आइपुगेको छैन, आइपुग्दा
जाडो पनि बढी, अनि खडेरी पर्यो पहाडमा भनेर एकजना लामा त्यो बाटो हिँड्दै हुनुहुन्थ्यो अरे।
8 मिनट भयो।
त्यो लामाले यो दिएर गएको भनेर हजुरबाले भन्नुहुन्थ्यो। यसले चाहिँ पहाडको मान्छेलाई, उच्च हिमाली क्षेत्रको मान्छेलाई चिसोबाट पनि बचाउँछ, अनिकालबाट पनि बचाउँछ, यसलाई जोगाएर राख्नु भनेर दिनुभएको भनेर त्यो 82 वर्षको मान्छेको पनि हजुरबुवाले भन्नुहुन्थ्यो अरे। हाम्रा रैथाने जातहरू सबैको यस्तै खालका इतिहास छन् र यी हाम्रोतिर पाइन्छन् अहिले खोजी गऱ्यो भने। तर यिनी भन्न त सबले यो जोगाउनुपर्छ भन्छन्, तर यो बेच्नुहोस् भने नि कसैले बेच्नेवाला हुनुहुन्न। तपाईँहरू पनि
किन्ने को छ र
जोगाउनुहोस् भनेर पनि जोगाउनेवाला छैन। किन जोगाउने? खेती गर्नुहोस् भनेर किसानलाई भन्दा नि खेती गर्नेवाला छैन।
हाइब्रिड बिउ
किन खेती गर्ने? नाफै छैन। अहिले त नाफाको नै जमाना हो, ग्लोबलाइजेसन छ, आर्थिक उन्नतिको जमाना हो। त्यसकारण यी जातहरू त्यहाँ छन्। यो जातलाई अलिअलि मिसमास गरेर पनि केही जातहरू आएका छन् है। त्यो जातहरूलाई मिसमास गरेर उल्टाइ पल्टाइ गरेर पनि केही जातहरू आएका छन्। त्यसकारण मैले दुईवटा भनौँ कि तिनवटा भनौँ भने, अब दुईवटा भनौँ, दुईवटामा क र ख भनौँ। एउटा हाम्रो रिसर्च सिस्टमले डेभलप गरेको हाम्रो एउटा स्थानीय र एउटा बाहिरबाट लिएर आएको। यसरी यी तिनवटा तरिकाबाट मात्रै जातहरू विकास हुन्छन्, जातहरू हाम्रो नेपालमा आउँछन्। ब्रोडली भन्दा तपाईँले स्थानीय जातहरूको कारोबार त्यति गर्नुहुन्न, यही दुईवटा जातहरूको बढी कारोबार हुन्छ, यो दुईवटा क्याटेगोरीको, यो दुईवटा वर्गको। अब लफडा के भइदियो भने अघि हाम्रो कता कता कारबाही गरेको, के के गरेको चिठी पत्रहरू पनि देखाउनु भयो हाम्रो साथीहरूले। जे भने पनि यो बीउबिजन ऐनको दफा 11 ले के भनेको छ भने सूचित नभएका बीउबिजन बिक्री गर्न पाइने छैन, बिक्री गरेमा कारबाही हुन्छ भनेको छ। यो सारा लफडा तपाईँहरू 5-5 हजार कतिको हजार तिरेर यो तालिममा बस्नु परेको पनि लफडा कथा यही ऐनले गर्दा सुरु भयो। सूचित नभएका बीउबिजन बिक्री गर्न पाइने छैन, बीउबिजन ऐन दफा 11 को कले अर्को पनि भनेको छ त्यहाँ, इजाजत नभएको पनि कारोबार गर्न पाइन्न भनेको छ। यो ऐनको यी दफाले गर्दाखेरि यो लफडा सुरु भएको, नत्र अघि कुन चाहिँ सरले भन्नुहुन्थ्यो 21 वर्ष भयो एग्रोभेट थापेको होइन सर? खोइ अहिलेसम्म यो तालिम नलिएर नि अहिलेसम्म आएको थिएन। खै
हरियो हरियो टाइपको
यो ऐनले यो चिज भनेको छ, सूचित नभएका बीउबिजन बिक्री गर्न पाइने छैन, चाहे यो होस्, चाहे यो होस्, चाहे यो होस्,
प्रयोग चाहिँ गर्न पाइन्छ होइन सर?
पाइँदैन, कारोबारै गर्न पाइँदैन, सकिहाल्यो।
स्थानीयमा कारोबार गर्न पाइन्छ सर?
होइन, जस्तो मलाई कसैले अस्ट्रेलियाबाट बिउ पठाइदियो कि प्राइभेटली,
सर, स्थानीय हाम्रो चाहिँ लोकल बिउ
एकछिन एकछिन यहाँ बोल्दै हुनुहुन्छ।
मलाई एकजना साथीले बिउ पठाइदिन्छु भन्यो, अब मैले ल्याएर प्रयोग गर्न चाहिँ पाएँ तर बेच्न पाइँदैन।
कारोबार गर्न पाउनु भएन, तपाईँलाई ल्याउनै दिन्नौँ सुरुमा त, तपाईँलाई क्वारेन्टाइनले त्यही समात्छ।
क्वारेन्टाइन गर्न पर्ने
यो सूचित नभएको जात हो भने क्वारेन्टाइन तपाईँलाई त्यहाँबाट ल्याउनै दिँदैन, इम्पोर्ट पर्मिट हामीले दिनुपर्छ, हामी ल्याउनै दिँदैनौँ।
आधिकारिक तरिकाले पाइएन।
अनुसन्धान प्रयोजनको लागिदेखि बाहेक है, रिसर्च गर्छु भन्नुभयो भने तपाईँले ल्याउन पाउनुहुन्छ। तपाईँको रिसर्च क्यापासिटी हेरेर तपाईँको संस्था रिसर्चवाला संस्था हो भने हामी तपाईँलाई अनुमति पत्र दिन्छौँ लिएर आउनको लागि।
त्यसो भने म पनि फेरि एग्रिकल्चरै पढे हुनु पऱ्यो।
केही क्राइटेरिया कि अहिले म आउँछु त्यसमा रिसर्च कसरी हुन्छ भनेर।
होइन, तपाईँ नपढे पनि तपाईँको मान्छे पढाएको।
त्यसकारण यी तिनवटा जातहरूको कमर्सियल कारोबार गर्ने हो भने, यो बिउको कमर्सियल कारोबार गर्ने हो भने यिनीहरू रजिस्टर हुनुपर्छ। रजिस्टर हुने भनेको अब
लोकल ब्रिड त हुनुपर्ने आफ्नै स्थानीय त।
सूचित हुनुपर्छ। स्थानीयको प्रयोग गर्न तपाईँलाई कसैले रोक्दैन। सिड मल्टिप्लिकेसन गरेर कारोबार गर्न पाउनुहुन्न, ट्याग लगाउनु पाउनुहुन्न। ट्याग भनेको के हो? विकास सरले अघि देखाइहाल्नुभयो।
पैँचो ल्याएर गर्नेलाई
त्यसको पैँचो ल्याएर गर्न सक्नुहुन्छ, कोसेली दिन सक्नुहुन्छ, सारा संसार गर्न सक्नुहुन्छ। तपाईँले व्यावसायिक उत्पादन ट्याग लगाएर गर्न पाउनुहुन्न, कारोबार गर्न पाउनुहुन्न। यो नगरिकन, सूचित नगरिकन।
ट्याग नलागिकन पसलबाट बेच्न पाउँछ।
हजुर, पाइँदैन, पाइँदैन। त्यो कहाँ कारोबारै गर्न पाउनुहुन्न भनेको छ।
गाउँघरमा
हेर्नुहोस् त कति क्लियर भनेको छ,
त्यो त कालोबजारी हो।
होइन त? अब सूचित भन्ने शब्द छ त्यहाँ एउटा, त्यो शब्दलाई याद गर्नु होला। सूचित भनेको छ। सूचित भनेको के हो भन्दाखेरि, सूचित भनेको यो किताबमा लेखिएपछि सूचित भयो, यो किताबमा लेखिएपछि सूचित भयो। यो किताब कहाँ आउँछ भन्दा यो राजपत्र भन्ने एउटा चिज रहेछ। यो राजपत्र भनेको नेपाल सरकारको सूचना दिने एउटा पत्रिका, एउटा सिस्टम छ, सूचना पार्टी भन्नुहोस्। अब
ग्याजेट
आज अब एक दुई दिनमा नेपाल सरकारले पर्यटन तथा संस्कृति मन्त्रीलाई कसैलाई नियुक्त गर्छ होला, त्यो सूचना चाहिँ यो राजपत्रमा आउँछ।
आउँछ।
सरकारले गरेका महत्त्वपूर्ण निर्णयहरू यो राजपत्रमा छापिएपछि भ्यालिड हुन्छ, त्यो सरकारी तवरले त्यो सूचना आधिकारिक हुन्छ सरकारको। हामीले यसमा सूचना पठाइसकेपछि यो किताबमा सार्ने हो। यो किताबमा हामीले जे मन लाग्यो खुरुखुरु लेखेर दिन पाउँदैनौँ, अरू मदन सरले पनि पाउनुहुन्न, हाम्रो कृषि मन्त्रीज्यूले पनि पाउनुहुन्न, यसमा खुरुखुरु दुई चारवटा लेखिदिउँ त भन्न पाउनुहुन्न। तपाईँको आफ्नै जिल्लाको कृषि मन्त्रीज्यू दुई चारवटा थपिदिउँ मन्त्रीज्यू, यहाँ म ल्याउँछ क्यारे इन्डियन पार्टीले, यसमा थपौँ भनेर पाउनुहुन्न। त्यो कहाँबाट आउनुपर्छ भने यो राजपत्रमा आउनुपर्छ। यो राजपत्र कसले प्रकाशित गर्छ भन्दा क्याबिनेटले गरेका निर्णयहरू यसमा प्रकाशित हुन्छन्। तपाईँको कुन बिउ सूचीकृत गर्ने अथवा नगर्ने भन्ने कुरो पनि क्याबिनेटमा जानुपर्छ। अहिले नेपाल सरकारले गर्नुपर्छ भन्छौँ हामीले। नेपाल सरकार भनेको अहिलेको संविधानले के भनेको छ भने प्रधानमन्त्रीज्यूको अध्यक्षतामा, सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्ने फुल क्याबिनेट बैठक भनेको रहेछ। त्यो बैठकमा हाम्रा बिउका नाम पनि सुनिँदो रहेछ, जाँदो रहेछ। उहाँहरूले पास गरिदिएपछि बल्ल हामीले त्यसबाट यो किताबमा सारिदिने हो। यहाँ हेर्नु न, दुई चारवटा जातको नाम छ त,
सर, त्यो हाम्रो 15 जनाको समितिबाट पनि माथि जानु पऱ्यो होइन दफ्तरमा।
15 जनाको पख्नुमा आउँछ त्यसमा है। अब यो राजपत्रसम्म जाने दुईटा बाटो छ। राजपत्रमा बिउ जाने दुईटा बाटो छ। एउटा बाटोलाई हामी उन्मोचन गर्ने अथवा रिलिज गर्ने भन्छौँ, उन्मोचन गर्ने भन्छौँ। एउटा बाटोलाई हामी रजिस्ट्रेसन गर्ने अथवा दर्ता गर्ने अथवा पञ्जीकरण गर्ने भन्छौँ। दुईटा बाटोबाट जात राजपत्रमा पुग्छ। एउटा रिलिज भएर पुग्छ अथवा उन्मोचन भएर पुग्छ, एउटा दर्ता भएर पुग्छ। अब अघि फेरि फर्केर आउँ यहीँ। अब ब्रोडली बुझ्दाखेरि ऊ त्यो हाम्रो वैज्ञानिक सिस्टमले बनाएको चिज चाहिँ उन्मोचन हुन्छ, मेरो रिलिज भयो। यो बाहिरबाट ल्याएको चिज चाहिँ दर्ता मात्रै हुन्छ, यसको उन्मोचन हुँदैन। किन त्यो दर्ता हुन्छ, यसको उन्मोचन किन हुँदैन भने अघि मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ, यो बुहारी जस्तो हो, यो छोरा जस्तो हो। छोरा भनेको तपाईँले बच्चैदेखि तपाईँले हुर्काउनु भएको, तपाईँले जन्माउनु भएको, तपाईँको काखमा हुर्केको, त्यसको सबै क्यारेक्टर तपाईँलाई थाहा छ। भनेको हाम्रो नार्क सिस्टममा यसको सबै क्यारेक्टर थाहा छ। कहिलेदेखिको भन्दा
1990।
श्रीमती कहिले प्रेग्नेन्ट हुनुभयो भन्नेसम्मको डेटा छ, छ कि छैन तपाईँको छोराको, तपाईँलाई, तपाईँको बच्चाको सबैलाई छ। त्यसकारण त्यसको पनि हाम्रो नाक सिस्टमलाई यसको भाले कहाँबाट ल्याएको, पोथी कहाँबाट ल्याएको, भालेको के काटेको, पोथीको के काटेको, कुन चाहिँको जुङ्गा उखेलेको, कुन चाहिँको कपाल उखेलेको, सबै चिजको रेकर्ड हाम्रो छोराको जति रेकर्ड हामीलाई कण्ठ छ अथवा छोरीको जति रेकर्ड हामीलाई कण्ठ छ त्यति चिज यो नार्क सिस्टमलाई कण्ठ छ। त्यसकारण यो जात बनाउने ब्रिडरको नाममा लाइसेन्स दिनुपर्ने भएको हुनाले यो जातको हामी उन्मोचन गर्छौँ 3 वर्षको तथ्याङ्क राखेर। त्यो वैज्ञानिकले 3 वर्षको तथ्याङ्क राखेर मैले यो जात बनाएँ, जस्तै रामपुर कम्पोजिट के के कम्पोजिट भन्नुहुन्छ नि तपाईँहरूले, मैले यो जात बनाएँ नेपालमा, यो जातलाई तपाईँले सूचित गरिदिनु पर्यो भनेर वैज्ञानिकले ल्याउनुहुन्छ। त्यो सबै डिटेल त्यो वैज्ञानिकसँग हुन्छ यो जातको। यसको डिटेल हुन्छ हामीलाई? यसको त सारा सेक्रेट, ट्रेड सेक्रेट, उस्तै परे यसको भालेपछि पनि दिन मान्दैनन्। प्यारेन्ट पनि, यसको प्यारेन्ट के हो ल्याउनुहोस् त भनेर हामीले भनेपछि त्यो कम्पनीले हामीलाई के पठाइन्छ भने XXYY111 भनेर पठाइन्छ, कोडिङ राखेर पठाउँछ। त्यो चिज के हो त उसलाई मात्रै थाहा छ, नत्र त सबैले निकालिदिन्थ्यो होला नि यो हाइब्रिड। अर्को कम्पनीलाई पनि दिँदैन, तपाईँ विक्रेतालाई पनि दिँदैन, हामीलाई पनि दिँदैन। उसले हामीलाई दिएको कोडमा XXXY111 भनेर दिन्छ। त्यसको भाले चाहिँ त्यो अरे, पोथी चाहिँ YYY222 भनेर दिन्छ। के हो के हो त्यो बुहारी जस्तो, बुहारीको सबै क्यारेक्टर थाहा हुन्न नि।
बच्चामा कसरी हुर्किने के हुर्किने सोध्छौँ र हामीले बिहा गर्न जाने बेलामा
राम्रै छ भने ल्याइहाल्ने।
हो, यसो हेऱ्यो होइन त, राम्री छ, शील स्वभाव राम्रो छ भनेर अर्काले सिफारिस गरे भन स्वाट्ट हुन्छ भन्ने टिका लाउने हो। यो चाहिँ छोरा हुर्काए जस्तो ल्याउने भएको हुनाले 3 वर्षको तथ्याङ्क राखेर यसलाई हामी उन्मोचन गर्छौँ। हाम्रा जातहरूलाई बाहिरबाटको ल्याएको जातहरूलाई 2 वर्ष टेस्टिङ मात्रै गर्छौँ। 2 वर्ष टेस्टिङ गर्ने भनेको त्यही हेर्न जाने त हो नि, होइन र?
हो,
शील स्वभाव कस्तो छ यसो छिमेकबाट हेर्ने बुझ्ने, त्यही हो टेस्टिङ भनेको।
नलगेको।
यसलाई 2 वर्ष टेस्टिङ गरेर दर्ता गर्छौँ। बुझ्नुभयो उन्मोचन र दर्ताको फरक? मेरो सुरुको माथिको टपिकको नाम के हो भने जात दर्ता र उन्मोचन तथा सूचीकरण। सूचीकरण भनेको राजपत्रमा निस्किने प्रक्रियालाई सूचीकरण भन्छौँ। उन्मोचन भनेको के रे?
उन्मोचन भने आफ्नै।
हाम्रो रिसर्च सिस्टमले नेपालीको छोराले दुःख गरेर बनाइदिएको जात उन्मोचन हुन्छ। 3 वर्षको तथ्याङ्क राख्नुपर्छ त्यसको लागि, त्यसको 3 वर्षको डेटाबेस राख्छौँ हामी। दर्ता भनेको बाहिरबाट ल्याउने हो, ल्याएको जातलाई प्रक्रिया पुर्याएर यसमा निकाल्ने हो।
त्यो चाहिँ सूचीकरण।
अब राजपत्रमा पुग्ने दुईटा बाटो क्लियर भयो, एउटा दर्ता भएर जान्छ, एउटा उन्मोचन भएर जान्छ। उन्मोचन हाम्रो बिउको हुन्छ, दर्ता बाहिरको बिउको हुन्छ। यो स्थानीय जातको पनि हामी दर्ता मात्रै गर्छौँ, किनभने यसमा खासै धेरै 3 वर्ष लगाएर कसैले अध्ययन अध्यापन गरे हुँदैन। त्यसकारण तपाईँले अथवा तपाईँको सहकारीले अथवा तपाईँको एग्रोभेटले अथवा तपाईँ एज अ व्यक्तिको रूपमा पनि मेरो क्षेत्रमा हजुरबाको पालादेखि यो असाध्यै राम्रो चिज छ, बोडीको अथवा मासको अथवा मस्याङको अथवा भटमासको अथवा के को हो, यसलाई दर्ता गरिदिनु पर्यो है भनेर हाम्रो एउटा 2 पेजको फर्मेट हुन्छ। त्यो फर्मेट भरेर तपाईँले पठाइदिनु भयो भने निश्चित प्रक्रिया पुर्याएर यसलाई पनि हामी दर्ता गरिदिन्छौँ। लोकल जातहरूको पनि दर्ता मात्रै हुन्छ।
जस्तो मैले ऊ लगाएँ कि सर बेथे के, बेथेको बिउ काहीँ नपाएपछि म डुल्न गएको ठाउँमा भेटाएर ल्याएर लगाएँ। अब मसँग अहिले 100 बोट बेथे छ होइन, त्यो ठुलो हुने खालको, सानो होइन ठुलो। अब मैले चाहिँ त्यो पाकेपछि हजुरहरूसँग निवेदन दिएँ भने मेरो दर्ता हुन्छ?
दर्ता हुन्छ, तर तपाईँले त्यसको बारेमा केही कुरा भन्नुपर्छ हामीलाई। त्यसमा त्यो फर्मेटले केही कुरा मागेको छ, त्यो तपाईँले कहाँबाट ल्याउनु भयो, त्यो ठाउँको मान्छेहरूले त्यसको बारेमा के भन्छन्, त्यो त्यहाँ कहिलेदेखि थियो। बेथे त कुनै पार्टीले हाम्रो विक्रेताले बाहिरबाट लिएर आएर पनि त्यहाँ त ल्याएको आएको गएको हुनसक्छ नि, त्यो स्थानीय हो भन्ने कुराको प्रमाण चाहिन्छ। त्यो बेथे त्यहीँको हो, त्यहीँ थियो, यही नेपालको स्थानीय हो भन्ने प्रमाण भयो भने दर्ता हुन्छ।
त्यो चाहिँ पो गाह्रो छ। मैले अब ल्याएँ सुदूरपश्चिमबाट, त्यहाँ त्यो बेथेर लोडे बाहेक खेती नै नहुने डोटीबाट ल्याएँ होइन।
त्यहाँको मान्छेले के भनिदिनु पर्छ भने त्यसमा केही फर्मेटहरू राखेका छौँ हामीले। कम्तीमा 10 जना किसानले यो यहाँको हो, यो बेथे यहीँको हो, यो बेथेको धार्मिक सांस्कृतिक यो महत्त्व यस्तो छ। कोही हुन्छ नि हाम्रो छ नि कथा होइन, खोकी लागेको बेला यो खाइसी चट्टे हुने, सुत्केरीलाई खुवाउनु पर्ने, जिउ दुख्या बेला निको हुने, यस्तै त छ नि स्थानीय जातका कथा त होइन। बास्ना आउने अथवा के गर्ने, निचोरेर नाकमा हालेपछि पिनास निको हुने, यस्तै त छ नि स्थानीय जातका कथाहरू। ऊ त्यो मुसुरोले के अरे पहाडको चिसो भगाउँछ भने जस्तै त्यो बेथेको बारेमा त्यहाँका मान्छेले के भन्छन् त्यो चिज चाहिन्छ हामीलाई, स्थानीय हो भन्ने चिजलाई। तब त्यो दर्ता हुन्छ। दर्ता गर्न गाह्रो चाहिँ छैन,
भनेपछि त्यसो भए त्यहाँ गएर त्यो वर्णन लिएर आउनु पर्यो,
ल्याउनु पर्यो हजुर। त्यो फर्मेटमै छ, 2 पेजको फर्मेट छ, धेरै गाह्रो पनि छैन, म अहिले हजुरलाई देखाउला त्यहाँ।
त्यहाँ ल्याउनु पर्यो।
त्यसकारण लोकल जातहरूको पनि दर्ता हुने हो, बाहिरबाट आउने जातहरूको पनि दर्ता हुने हो। हाम्रो नार्क सिस्टमले, हाम्रो वैज्ञानिक सिस्टमले बनाएको जातहरूको उन्मोचन हुने हो, त्यसलाई हामी जात रिलिज गर्ने भन्छौँ। 3 वर्षको तथ्याङ्क चाहिन्छ हाम्रो जातको लागि, बाहिरबाट ल्याउनेलाई 2 वर्ष मात्रै टेस्टिङ गर्छौँ। अब अर्को महाभारतको कथा सुन्नु है। सूचीकृत जात भन्नाले ऐनले तोकेको प्रक्रिया प्रयोग राजपत्रमा प्रकाशित बिउको जात भन्ने बुझ्नुपर्छ भनिहाले। राजपत्रमा जे छ त्यही चिज सार्ने हो। राजपत्रमा जाने दुईटा बाटो छन्, उन्मोचन र दर्ता, त्यही भनिहाले, त्यहाँभन्दा बढी भन्नु परेन। राजपत्रको नमुना पनि देखाएँ।
पाइहालिन्छ।
यो किताब यहाँभन्दा अगाडि किताब थियो, हामीले 74 साल 3/12 सम्मको किताब थियो पछिल्लो समय, यो अहिले अपडेट भएर यो किताब आएको छ, यो हाल्न भ्याइएको छैन, भर्खर भर्खर आउँदैछ। यसरी हामीले त्यो राजपत्रमा आएको चिज चाहिँ यसमा अपडेट गर्दै जान्छौँ। राजपत्र हाम्रो अफिसमा जम्मा एउटा आउँछ, त्यो राजपत्रै बाँडेर साध्य नहुने, त्यस कारण यो किताब छापेर बाँडिदियो भने त जति छापे नि भयो नि त्यो त होइन। त्यो भएर हामीले यो किताबको मार्फतबाट तपाईँहरूलाई त्यो गर्छौँ। अब अहिलेसम्म यो 698 भनेर भने भनेसम्म सकिहाल्यो। डिनोटिफाई भनेको चाहिँ के हो भने
दर्ता खारेज।
खारेज, एक फेरि दर्ता भएर दर्ता खारेजी, एक फेरि दर्ता भइसकेको हुन्छ। विभिन्न कारणले साइन्टिस्टले अथवा किसानले अथवा व्यवसायीले त्यसमा अब्जेक्सन गर्नुभयो। जस्तै अघि गोरखनाथको कुरा गरिरहनु भएको छ नि तपाईँहरूले, पहिले एउटा मकैको जात पनि हामीले डिनोटिफाई गरिदिएका छौँ, त्यसले पनि त्यो हाइब्रिड भनेर बेच्यो। यो के जात भन्नु त तपाईँलाई थाहा छ, पछिल्लो समय डिनोटिफाई भएको छ बिग बस।
बिग बोस।
बिग बोस किन डिनोटिफाई भयो भन्दा राम्रो थियो नि त्यो जात होइन, राम्रो थियो बिग बोस, मैले पनि हेरेको थिएँ त्यो बिग बोसको पर्फर्मेन्स, तर त्यसले पनि हाइब्रिड भनेर ओपी बेच्दो रहेछ।
अर्को जातको प्याक गरेर पठायो। हो,
हामीले टेस्टिङ गरेको ओपी हो भन्ने भयो, भेरिफाई भएपछि हामीले हटाइदियौँ त्यसलाई ल्याउनै नदिने गरी ब्यान्ड गरिदियौँ।
त्यो ल्याउने मैले
कतिपय जातहरू रोग आयो भनेर नाकले भन्यो भने हामी यो जात अहिले NL297 गहुँ तपाईँलाई थाहा छ नि होइन, अहिले पनि तराई क्षेत्रमा खुब चल्छ NL297 भन्ने गहुँको जात।
अब सिन्दुरे रोग लगाएर खतम।
सिन्दुरे रोगले गर्दाखेरि तराईको गहुँ कुनै पनि दिन डुब्न सक्छ भनेर नाकले भनेको भएर त्यो NL297लाई हामीले नोटिफाई गर्ने लिस्टमा राखेका छौँ। स्टिल त्यो जात राम्रै छ। त्यसरी कुनै जातले यो खाद्य सुरक्षामा किसानहरूको हकहितमा अथवा व्यवसायको हकहितमा खतरा पुग्दैछ भन्ने चिज कसै बेला अलर्टिङ भयो भने त्यस्ता जातलाई हामी यो लिस्टबाट हटाइदिन्छौँ, त्यसलाई हामी जात डिनोटिफाई गर्ने भन्छौँ, हटाउने भन्छौँ।
यसको चाहिँ सार्वजनिक सूचना चाहिँ दिइन्न त,
दिइन्छ, राजपत्रमै आउनुपर्छ।
यो डिनोटिफाई भयो भनेर।
नेसनल सिड बोर्डबाट डिसिजन गरेर उसमा लान्छ। अर्को कुरा तपाईँहरूको कन्सर्नको लागि, तपाईँहरू त व्यापारीहरू हुनुहुन्छ, हामीले 5 वर्षको नेपालमा कुन कुन जातहरू आए भनेर कम्प्युटरमा सिस्टम अपडेट गरेका छौँ अहिले, र 5 वर्ष अगाडि रजिस्टर भयो तर अहिलेसम्म एकपटक पनि ल्याएन त्यस्ता जातहरू 50वटा जति तरकारीको जातहरूको हामीले नाम अहिले निकालिरहेछौँ। त्यो जात सबै डिनोटिफाई गरिदिएछौँ यो वर्ष। किन ल्यायो, के प्रयोजनको लागि 5 वर्ष अगाडि ल्यायो, दर्ता गरायो, तर 5 वर्षदेखि आएन भनेपछि यो हाम्रो किताबको भोल्युम बढाइरहनु जरुरी छैन, त्यो सबै चिज हामीले रेकर्ड राखिरहनु जरुरी छैन भनेर 50भन्दा बढी जातहरू एकैपटक हटाइदिँदैछौँ। व्यापारीहरू चाहिँ होइन सर भोलि पर्सि ल्याउँला के ल्याउँला, अनि त्यो सूचना पाएपछि कतिपय व्यापारीले के गर्न थाल्नु भएको छ भने एक पाउ ल्याउने कि, हामीले त के भनेको छ भने 5 वर्षदेखि नआएको जात हटाइदिन्छौँ भनेको छौँ, पोहोर एक एक पाउ ल्याउनु भएको छ कि कतिपय जातहरू 200 ग्राम 250 ग्राम आधा किलो, त्यो त थामियो नि त होइन।
त्यही नाममा ल्याउन थाल्यो।
त्यसकारण त्यसलाई हामी डिनोटिफाई गर्ने भन्छौँ अथवा भेराइटीलाई लिस्टबाट हटाउने भन्छौँ। अब
त्यो कोसेबाली चाहिँ के के हटाएको रहेछ त?
हजुर
त्यो लेग्युम चाहिँ के के हटाएको रहेछ? त्यो
यसमै छ पछाडिपट्टि यहीँ हटाउ, डिनोटिफाईको लिस्टै छ यसमै छ।
ए ओके ओके, हजुर।
त्यो मकै पीडित भएछ।
अब हेर्नु है,
त्यो मुटु
यो राजपत्रमा जाने चिज अघि तपाईँलाई मैले राजपत्र देखाएँ, त्यहाँ जाने चिज पनि सजिलो छैन। यो महाभारत अर्को महाभारत छ यहाँनिर। अब तरकारीमा किन अनरजिस्टर्ड जातहरू धेरै आउँछन् भन्ने कुरा तपाईँले यो क्लासपछि थाहा पाउनुहुनेछ।
मैले आधुनिक नेपाल
हाम्रो राजपत्रमा हाम्रो बिउ आउने सिस्टम मैले दुईटा भने, एउटा हाम्रो रिसर्चले निकाल्ने हो, एउटा बाहिरबाट आएको जातको पर्फर्मेन्स टेस्टिङ गर्ने हो।
1.5 लाख अस्ति 3 लाखमा लगाउने
दुइटै नाकमा हुन्छ यो चिज, हामीले गर्दैनौँ।
1 लाख
यो रिसर्चबाट जातहरू पास भइसकेपछि तपाईँहरूलाई कहिलेकाहीँ यो टेस्ट गरिदिन्न भनेर एक दुई पोका पठाउँछ नि हाम्रो नाक सिस्टमले। त्यो चाहिँ के हो भने त्यो साइन्टिस्ट चाहिँ यकिन भयो, स्टेसनभित्र उसको राम्रो गर्यो त्यो जातले, किसानकोमा के गर्दो रहेछ भनेर पठाउँछ। पहिले हामी जिल्ला कृषि विकास कार्यालय हुँदा पनि गाउँवालीले फोकटमा पठाइन्थ्यो क्या, त्यत्र पोका 100-200 पोका पठाइन्थ्यो बाँडेर परीक्षणको लागि।
किसानको खेतमा परीक्षण हो
किसानको खेतमा चाहिँ कस्तो गर्छ, स्टेसनभित्र राम्रो गर्यो, किसानको खेतमा कस्तो गर्छ भनेर पर्फर्मेन्सको लागि पठाउँछन् उनीहरूले टेस्ट गर्नको लागि।
वर्षतिर।
त्यो चिज फाइनल भइसकेपछि यो दुइटैले एउटा प्रपोजल लेख्नुपर्छ, एउटा प्रस्ताव लेख्नुपर्छ, सबै चिज खोलेर। त्यो पर्फर्मेन्स टेस्टमा चाहिँ साइन्टिस्टले उसले के के टेस्ट गर्यो भन्ने कुरो लेख्छ, त्यो जातको के के टेस्ट गर्यो, रोग, किरा, माटो, हावा, पानी, कुन कुन गाउँमा कुन कुन ठाउँमा टेस्ट गर्यो भनेर लेख्छ। यो रिसर्च त मैले भनिहालेँ अघि, आफैले जन्माएको छोरा जस्तो हो, 15 वर्षदेखि उसले साइन्टिस्टले हेरिराखेको हुन्छ। यसको बारेमा प्रपोजल हाम्रो अफिसमा आउनु पर्यो। हाम्रो अफिस भनेको नेसनल सिड बोर्डको सचिवालय हो। यहाँ प्रपोजल आएपछि हामीले त्यहाँ 8जना वैज्ञानिकको एउटा समिति हुन्छ सिड बोर्डभन्दा तल, त्यसलाई हामीले टेक्निकल कमिटी भन्छौँ, प्राविधिक उपसमिति भन्छौँ त्यसलाई। त्यो 8जना वैज्ञानिकलाई त्यो स्टेसनबाट आएको प्रस्ताव पठाइदिन्छौँ। यो प्रस्ताव पढ्नु होला, पढेर यसमा के कमी कमजोरी छ, के पुगेको छ पुगेको छैन यसको कमेन्ट गरिदिनु होला भनेर 8जना साइन्टिस्टलाई पठाउँछौँ। 8जना कसलाई कसलाई पठाउँछौँ भने एउटा बिउको साइन्टिस्टलाई पठाउँछौँ, एउटा रोगकोलाई पठाउँछौँ, एउटा किराकोलाई पठाउँछौँ, एउटा तपाईँको माटोकोलाई पठाउँछौँ, एउटा तपाईँको हाम्रो विभागतिरको एग्रोनोमी हर्टिकल्चर के हो त्यसलाई पठाउँछौँ। यसरी 8जना वैज्ञानिकलाई त्यो प्रपोजल पठाइदिन्छौँ। त्यसकारण त्यो प्रस्ताव उसले 8 कपी 9 कपी हामी कहाँ सबमिट गर्छन्, 8-9 कपी बुझाएको हुन्छ। त्यो वैज्ञानिकले त्यो पढिसकेपछि हामीलाई कमेन्ट लेखेर पठाइदिनुहुन्छ, यसमा यो चिज चाहिँ छुट्या छ है, अथवा यो चिज थप्नुपर्छ अथवा घटाउनुपर्छ भनेर लेखिदिनुहुन्छ। त्यसपछि हामीले त्यो 8जना वैज्ञानिकलाई एक दिन हाम्रो अफिसमा बोलाउँछौँ र एउटा मिटिङ राख्छौँ। त्यो जसले प्रस्ताव लेखेको छैन साइन्टिस्टले, जसले टेस्ट गर्यो अथवा जसले रिसर्च गर्यो, त्यो साइन्टिस्टलाई यसै गरी उसको जातको बारेमा भन्न लगाउँछौँ।
त्यो साइन्टिस्टहरूको बिचमा, 8वटा साइन्टिस्टको बिचमा हाम्रो हाकिम साहब बसेका हुनुहुन्छ त्यहाँ, अध्यक्षता उहाँले नै गर्नुहुन्छ त्यो मिटिङको। त्यसपछि त्यो कमिटीले, त्यो 8जना साइन्टिस्टको कमिटीले वैज्ञानिक हिसाबले त्यो चिज ठिक छ भन्यो भने बल्ल यो अर्को कमिटीमा जान्छ। अर्को जात उन्मोचन दर्ता उपसमिति भन्ने छ। यो समिति चाहिँ हाम्रो मदन सरले अध्यक्षता गर्नुहुन्छ, 8वटा साइन्टिस्ट हुन्छन्। यो समिति चाहिँ हाम्रो विभागको डिजी साहबले अध्यक्षता गर्नुहुन्छ। यसमा चाहिँ हाम्रो डिजी साहब भयो, नार्कका पनि अलिक ठुला अफिसरहरू, अलिक ठुला साइन्टिस्ट हुन्छन् यसमा। यो कमिटीमा नि त्यो साइन्टिस्टले पहिले यो कमिटीले औँल्याएका चिजहरू सुधार गरेर प्रपोजल ल्याएर यसमा पनि त्यसै गरी डिफेन्स गर्नुपर्छ। जागिर खाँदाखेरि अन्तर्वार्ता जाँदाखेरि जे हालत हुन्छ त्यो साइन्टिस्टको त्यही हालत हुन्छ। असाध्यै राम्रो काम गरे रहेछ तर यो समिति फेस गर्न सकेन, यो समितिमा साइन्टिस्टले भनेको चिजमा अल्झियो भने यहीँ फालिन्छ त्यो जात। यो 5 वर्ष रिसर्च गरे पनि, 10 वर्ष रिसर्च गरे पनि, यो ट्रायल गरे पनि, यो बाहिरबाट आउने जातको टेस्टिङको लागि करिब करिब त्यो पार्टीको 8 लाख रुपियाँ खर्च हुन्छ। 3.5 लाख जति नाकले टेस्टिङ कस्ट लिन्छ यी जातहरूको, 3.5 लाख जति नाकले टेस्टिङको शुल्क लिन्छ। 1 वर्ष टेस्ट गरेको, 2 वर्ष टेस्टिङ गर्नु पर्यो 7 लाख गयो होइन। त्यो आउनु पर्यो, जानु पर्यो, नमस्ते गर्नु पर्यो, कहिलेकाहीँ चिया खुवाउनु पर्यो होइन, खायो भने हामी पनि खाइदिन्छौँ कहिलेकाहीँ। त्यो हिसाबले त्यसको 8-9 लाख रुपियाँ खर्च भइसकेको हुन्छ। त्यसको जति पैसा खर्च भए पनि त्यो टेस्ट गर्ने साइन्टिस्टले यो कमिटीमा चित्त बुझाउन सकेन भने त्यसको जात यहीँबाट फालिन्छ। मैले 8 लाख रुपियाँ तिरेँ, 10 लाख रुपियाँ तिरेँ भनेर सुख छैन त्यसलाई। यी दुईवटा कमिटी पास गर्नु पर्यो।
त्यो टेक्निकल कमिटीको चिफ के अरे चेयर हाम्रो एक्सक्युसिसीको चिफले
नेसनल सिड बोर्डको सदस्य सचिवले गर्नुहुन्छ।
गरेपछि उहाँ त केन्द्रीय निकाय हो, अनि डिजी साहबहरू त फेरि विभाग हो नि त,
यस्तो हो, मिल्यो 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 मिल्यो।
अलिकति प्रोटोकल नमिलेको होइन र?
यस्तो हो, यो के हो भने यो चाहिँ नेसनल सिड बोर्डको अध्यक्ष त सचिवजी हुने हुनुभयो, हाम्रो मदन सर त्यसको सदस्य सचिव मात्रै हो होइन।
तर मन्त्रालयको केन्द्रीय सङ्घीय मन्त्रालयको युनिट भयो नि त हजुरहरू त।
भए पनि होइन, अहिले पो सङ्घीय भयो त, अहिले पो सङ्घीय भयो त। ल खैर त्यही छ प्रोटोकल। अब यसमा चाहिँ डिजी सरले चेयर गर्नुहुन्छ यो मिटिङ चाहिँ।
त्यही त, यहाँ तलतिर ठुलो मान्छेले प्रमाणित गरेर पठाएको, माथितिरकोले
यस्तो थियो सर, यस्तो थियो, यो अलिकति टेक्निकल्ली मिलाउँदाखेरि त्यस्तो भएको छ, हजुरले भनेको ठिकै छ। यसमा पहिले नारको इडी साहबलाई बोलाउँथ्यौँ हामीले, यो कमिटी नारको इडी साहबले चेयर गर्ने व्यवस्था थियो पहिला। यहाँ पछि कुरो के आयो भने यो रिसर्च पनि नाकले नै गर्ने, यो पर्मिसन नाकले गर्ने, यहाँ पनि साइन्टिस्ट त्यही नाकका साइन्टिस्टले पास गरेर पठाउने, यहाँ पनि नाकको इडी साहबले चेयर गर्दैन भएन, यो चाहिँ विभागको डिजी साहबले गर्नुपर्छ भन्दै यसलाई हालै चेन्ज गरे हो कि, बुझ्नुभयो नि।
नाकले गर्ने। ए नाकमा ठिक भयो,
किनभने इडी साहबले त पक्कै पनि यसलाई त फर गरिहाल्नुहुन्छ नि, आफ्नो सिस्टममा टेस्ट गरेर आएको चिजलाई हो।
गरिहाल्नुहुन्छ नि। त्यसमा पनि एक्सटेन्सन र नाकको त कागज नै छ होइन।
त्यही भएर यसलाई चाहिँ हाम्रो डिजी साहबले गर्नुहुन्छ। यो समिति पास गर्यो भने, यो समिति पनि त्यो साइन्टिस्टले पास गर्नुभयो भने बल्ल नेसनल सिड बोर्डमा भेराइटी जान्छ। नेसनल सिड बोर्ड भनेको बुझिहाल्नु भएको छ, हिजो हाम्रो हाकिम सरले भनिहाल्नुभयो, कृषि मन्त्रालयको सचिवले चेयर गर्नुहुन्छ, रामपुर क्याम्पसको सरदेखि लिएर कृषि विकास ब्याङ्कको जिएम साहबदेखि लिएर बिउ व्यवसायी सङ्घबाट हाम्रो मित्रराज दवाडी दाई हुनुहुन्छ, 3टा वैज्ञानिक, त्यसपछि किसानका 2जना, उत्पादकका 2जना, त्यहाँ 15 जनाको एउटा समिति हुन्छ। त्यो समितिमा भेराइटी जान्छ। यहाँ त्यहाँ चाहिँ यो साइन्टिस्टले पेस गर्नु पर्दैन, हामीले गर्नुपर्छ। यस्तो यस्तो चिज आयो हजुर, पास गर्ने भए गर्नुहोस्, देशलाई चाहिने भए हेर्दा ठिकै देखिन्छ भने हामीले पेस गर्छौँ। किनभने यहाँबाट यिनीहरूले हुन्छ भनेपछि त हामीलाई गाह्रो भएन नि त।
त्यतिसम्म त आइगयो नि त सबै डकुमेन्टहरू।
यस्तो यस्तो चिज ल्याउनु भएको छ, यो हेर्नुहोस्, हुन्छ, चाहिन्छ, जरुरी छ भन्ने लाग्छ भने पास गरिदिनुहोस् भनेर हामीले पेस गर्छौँ। त्यहाँ चाहिँ हामीले पनि मौका पाउँछौँ यो पेस गर्ने। यो समितिले पास गरेपछि बल्ल यो राजपत्रमा जाने हो, यसले चाहिँ राजपत्रमा पठाउन सिफारिस गरियो भनेर निर्णय गर्छ। भनेपछि अब हेर्नुहोस्,
त्यो
यो महाभारतको चक्करमा परेर नेपालमा 2 नम्बरी बिउ आउँछन्।
अब त्यो अघि हजुर मैले हजुरलाई सोधेँ नि, त्यो बेथेकै बिउ हजुरले गर्दा पनि यति नै लामो हुन्छ त त्यो?
हजुर, त्यो चाहिँ कस्तो छ भने ल्यान्ड रिसोर्स भनेर त्यसलाई चाहिँ हामी लामो चाहिँ सबै मिटिङमा यसै गरी जान्छ यो होइन, तर हामीले तपाईँको बेथेलाई चाहिँ बेथेको छुट्टै मिटिङ राख्न सकिन्न।
त्यही त, जम्मा त
होइन होइन होइन, जस्तै धानहरूको मिटिङ राखेको बेलामा हाम्रो सुदूरपश्चिमको लोकल बेथे पनि आएको छ, यसलाई पनि यसो गर्नु पर्यो भनेर तपाईँले 2 पेजको प्रपोजल लेख्नु भएको हुन्छ नि, त्यो तपाईँको प्रपोजल चाहिँ त्यहाँ पेस गर्दै गर्दै लान्छौँ। तपाईँले आएर यसो मोटामोटी भन्नु चाहिँ पर्छ, तर फाल्दैनौँ प्रायः त्यसलाई।
बेथेले पैसा चाहिँ कति तिर्नुपर्छ?
होइन होइन, पैसा यसलाई मात्रै तिर्नुपर्छ, यो बाहिरको जातलाई मात्रै, हाम्रो सिस्टमलाई पर्दैन। नाकलाई पैसा तिर्नु पर्दैन, ऊ त बिचरा आफैले रिसर्च गरेर के पैसा तिर्नु र?
मैले त तिर्नुपर्ने भयो नि त।
हजुरले पर्दैन, यसले पनि पर्दैन।
ए
हामी उल्टै चिया खुवाउँछौँ, भात पनि खुवाउँछौँ त्यो दिन, होइन?
यो त्यो सिस्टमले नै पर्दैन, किनभने हाम्रै साइन्टिस्टहरूले
सेयरमा कुनै
ल्याएकी बुहारीलाई पढ्नु पर्ने भयो
गरेको कोष कसलाई पैसा तिराउने, यो बाहिरबाट ल्याउनलाई मात्रै पैसा तिराउने हो।
ए ठिकै छ, त्यसलाई त तिराउनु पर्छ, त्यो भयो नि त।
यो
ल्याएकी बुहारीलाई।
पैसा नै किन तिराएको भने नार्को साइन्टिस्टले आफ्नो सारा काम छोडेर किन यसको धन्दा गरिदिने, व्यापार गरे यो गर्छ, पैसा लग्यो यसले लान्छ
हो, त्यो फेरि त्यो मोन्सान्टोलाई त ठुलो
त्यसले दाइजो ल्याएको रहेछ नि,
होइन,
आउँछ, त्यो लिसेन्ट
ल्याएको
त्यही भएर महँगो भएको थियो क्या सर त्यो गोरखनाथ धान।
दर्ता गर्ने हो नि।
त्यही भएर होइन। गोरखनाथ त मैले एउटा उदाहरण मात्रै राखेँ है, यो छोपेर पनि राख्न सकिन्छ।
सर एउटा कुरो के बदमासाइ गर्नेले जस्तो मानौँ न गोरखनाथ धान नेपालमा दर्ता छ, अब त्यही गोरखनाथको प्याकिङमा बाहिर गोरखनाथ ल्याएर अर्को धान बेच्न नि त खोज्छ नि, उस्तै फल्ने उस्तै खाले उस्तैको उत्पादन हुने।
बिग बस त्यही भएको अहिले मकै।
अब सक्ने कुराको पख्नु अहिले म भन्छु के के सकिन्छ भने एकछिन मलाई आउनु दिनु। त्यहाँ यहाँ चोरी बजारको कुरो सुरु गरिरहेको छु मैले, चिन्ता नगर्नु न। यो पर्फर्मेन्स टेस्टिङ गर्दा 2 वर्ष लाउँछ नाकले। यो तरकारी पनि टेस्ट गर्नु पर्यो, सरकारी पनि टेस्ट गर्नु पर्यो, धान गहुँ मकै जे ल्याउँछ त्यो टेस्ट गर्नु पर्यो। यहाँ नाकमा लगेर 2 वर्ष टेस्टिङ लगाउँछ, त्यसको प्रतिवेदन बनाइदिन अर्को 1 वर्ष लगाउँछ, 3 वर्ष। हाम्रो सिस्टममा आएपछि हामीले यो मिटिङ गर्दा यहाँ 8वटा साइन्टिस्ट बोलाउनु पर्यो, यहाँ 10वटा, यहाँ पढ्न पठाउनु पर्यो सुरुमा 8 जनालाई। त्यो पढेर त्यो साइन्टिस्टले कतिपय त हराइदिन्छन् त्यही तलै। ए पठाउनु भएको थियो र तपाईँले भन्छ, यो सिजनमा धानको मात्रै 40वटा भेराइटी गएको छ, कति पढ्नु त्यो बुढा, जम्मै बुढा भइसक्यो साइन्टिस्ट होइन। त्यो पढ्न नै गाह्रो छ नि, 40वटा प्रपोजल पढ्नलाई 40वटा किताब पढ्ने भन्नु न।
कसले त टाउको दुखाइ फेरि आफ्नै काम हुन्छ होइन।
नपढ्यो भने यो मिटिङमा आउने बित्तिकै हाम्रो मन्त्र सरले के पढेर आउनुभयो त तपाईँहरूले भनिदिनुहुन्छ, फेरि त्यत्रो बुझ्दा पठाएको के पढ्नुभयो त भनिदिनुहुन्छ। यहाँ पढ्नै पऱ्यो। यो पढेर पढाउँदाखेरि यो 2 वर्ष यहाँ टेस्टिङ भयो, यहाँ आइपुग्दाखेरि अर्को 1 वर्ष गइसकेको छ, 3 वर्ष। उस्तै पऱ्यो हामी पनि मिटिङ राख्ने फुर्सद हुन्न, यो तालिम सालिम गरेर हिँड्दा हिँड्दै 1 वर्ष हामी लगाइदिन्छौँ, 4 वर्ष। 1 वर्ष यता यो हाम्रो मन्त्रालय, यहाँ पछि हामीले मन्त्रालय पठाइदिन्छौँ, मन्त्रालयमा 1 वर्ष लाग्छ। उस्तै पऱ्यो एउटा भेराइटी छुट्नलाई 5 वर्ष लाग्छ। 5 वर्षमा यो भेराइटी जे टेस्ट गराएको थियो त्यो कम्पनीले अर्को भेराइटी निकालिसक्छ।
सरकारी काम
अनि यो 5 वर्ष चोरी व्यापार गर्नु पर्यो परेन? यो लफडा गर्नुभन्दा भाइ परेको दिन देख जाएगा होइन। एसकेसिसीमा सबै चिनेकै छन् होइन, समात्ने त्यसैले हो। पुलिसले यो जात दर्ता कि नदर्ता थाहा नै पाउन्न, सिडिओ साहबलाई थाहा नै छैन। क्वारेन्टाइन भन्सारबाट छिराउनु सक्यो भने त सकियो, भन्सारमा खाद्यान्न भनेर छिरायो नि भयो, तपाईँले भने जस्तो कालोको प्याकेटमा सेतो हालेर छिरायो पनि भयो, भन्सारले पनि त्यही बुझ्छ।
अलिअलि कर्मचारी मिलाए सिद्धियो।
अलिअलि मिलायो त्यो पनि होला, त्यो पनि होला
त्यो भन्सार फेरि यति अप्ठ्यारो हुँदो रहेछ कि सर, जे तोकिया छ त्यो बाहेक दिँदै दिँदैन रहेछ क्या त्यसले।
है। तपाईँले भनेको कुरा पनि सही नै हो। टिमुरे क्वारेन्टाइनमा, हाम्रो केरुङ क्वारेन्टाइनमा हामीले अहिले 3टा लट बिउ समातेर राखेका छौँ कि सूचित नभएको जातहरू हाम्रो क्वारेन्टाइन अफिसले त्यहाँ समातेर राखेको छ। त्यो पार्टी दौडेर हामी कहाँ आयो छुटाउनलाई, पहिले त हामी कहाँ आउने त हो नि, त्यो क्वारेन्टाइनले तेह्रमा जा भनेर पठाइदिएको छ। हामी कहाँ नआउने पछि बल्ल मन्त्री कहाँ सांसद कहाँ जाने हो, दौडेर आयो हामी कहाँ। हामीले के भने तपाईँको जातै सूचित हुँदैन, यो त छुट्दैन, खोलामा फालिदिनु होला त्यो भोटेकोसीमा। के गरी छुट्छ भन्थ्यो, केही गरेर छुट्दैन, यो भोटेकोसीमा फालिदिएर आयो भने त विषादी छ कि छैन, छैन नि त, भोटेकोसीमा फालिदिनु होला भन्यौँ हामीले।
त्यहाँ पनि हाल्नु भएन, यता बगेर तलै आउँछ।
अब त्यसले के भन्थ्यो नि, सर मैले त 15 वर्षदेखि गरिरहेको छु यो काम त भन्छ।
ल
कसरी गर्नु त यार तपाईँले जातै रहेछ होइन सर, भन्सारले हेर्दै हेर्दैन, ऊ तपाईँले भने जस्तो है, छोटीले नि हेर्दैन, लामीले नि हेर्दैन।
अहिले पनि छोटी भन्सारले हेर्दैन नि त, जम्मै
अर्को चिज
त्यो क्वारेन्टिन त यति कमजोर छ कि त्यो भन्सारले क्वारेन्टिनलाई सोध्दै सोध्दैन क्या,
यसको अलिकति भन्सारले अलिक बढी खान्छ होला।
सोध्दै सोध्दैन, त्यो छ सोध्दैन, एउटा सोध्दै सोध्दैन सर,
उसले चिठी पर टर पठाइदिन्छ। त्यो लाइसेन्सको त्यो आँखा जाँचे जस्तै हो क्या।
होइन, परासीबाट कति आउँछ।
एउटा सोध्दै सोध्दैन। अर्को चिज, यो साल हामीले केराउको बिउ ब्यान गरिदियौँ बाहिरबाट ल्याउनुलाई। केराउको बिउ बजारमा हाहाकार भएको छ? तपाईँहरू त विक्रेता, ल भन्नुहोस् त, केराउको बिउ हाहाकार भएको छ कि छैन
मैले 60 किलो
हाम्रो इन्डियन बिउ बेच्छ हुन्छ नि,
बजारमा? इन्डियन बिउ बेच्नुहुन्छ, सुन्नु न म भन्दैछु।
60 किलो मैले
केराउको बिउ हामीले ब्यान गरिदियौँ, किनभने यो किताबमा हेर्नु त्यो आर्केल भन्ने केराउ हामीले रिलिज गरेका छौँ कि हाम्रै सिस्टमले यहाँ। त्यो आर्केल आउनु थाल्यो अब थाइल्यान्डबाट। हाम्रो आर्केल कसरी आउँछ यार थाइल्यान्डबाट? यो आर्केल यहीँ बिउ उत्पादन गर्ने भए गर्नुहोस्, सुदूरपश्चिमतिर आर्केल केराउ बिकिराखेन त्यही ल्याएर बेच्नुहोस् भनेर त्यो इम्पोर्ट गर्ने पार्टीलाई केराउको बिउ नै ल्याउनु दिएनौँ। बिहान बिहान जेरीपुरीसँग खानु पऱ्यो नि केराउ, त्यो केराउ भनेर छिरायो, यहाँ ल्याएर प्याक गरिदियो, तपाईँ त्यही बेचिरहनु भएको छ।
त्यही हरियो।
अब भयो आपत, केराउको बिउ म बिउ हुँ, म खाद्यान्न भनेर बोल्दैन, बेचिरहनु भएको छ त।
त्यो इन्डियन प्याकिङै आउँछ क्या।
मजासँग हेर्नुहोस् न कथा, अब कहाँनिर समात्ने, कसलाई मात्र समात्ने हो भने कि केराउको बिउको हामीले एक गेडा पनि ल्याउन पर्मिट दिएको छैनौँ अहिले। हाम्रो किसानले सुदूरपश्चिमतिर रोल्पातिर बिउ बिकेन भनेर हल्ला पनि गरिरहेछन् हाम्रै आर्केल। बिहान त्यो के केराउ, त्यो खाने केराउ र त्यो केराउ फरक होइन, बोल्दैन त्यसले, म चाहिँ बिउ हुँ भन्दैन भन्सारलाई, भन्सारले नि खाद्यान्न त छोड्नु परिगयो। त्यसरी पनि कारोबार हुन्छ। र सबभन्दा हाम्रो सिस्टमले पनि यो ब्युरोक्रेसी भन्छौँ हामी यसलाई, यो ब्युरोक्रेसी भनेको चाहिँ सरकारी अफिसमा लगाइने झन्झटलाई ब्युरोक्रेसी भन्छन् कि। यो झन्झटले गर्दा पनि तपाईँको बिउ कालोबजारीबाट आउँछ। सूचित नभएको जातहरू तपाईँ जति पनि बेचिरहनु भएको छ, जम्मैको कारण के हो भने यो लफडामा कोही पर्नै चाहन्न।
लङ प्रोसेस भयो।
हेर्नु त, 8 लाख रुपियाँतिर यहाँ टेस्ट, 8 लाख रुपियाँतिर यहाँ टेस्टिङ गर्नुहोस्, यहीँ गएर भेराइटी फेल हुन्छ।
प्रोसेसरै लामो भयो।
त्यसले ल्याएको जम्मै राम्रा छन्, राम्रा त उनीहरूले आफै राखेका छन्, हामीलाई के को राम्रा दिन्थ्यो र? जुन देशको राम्रो सुपेरियर भेराइटी हो त्यो भेराइटी हाम्रोमा आउँदै आउँदैन, त्यो उसैलाई चाहिन्छ।
हाम्रो चाहिँ अर्काको नाममा जान्छ फेरि,
माइकोले गाउँको हाइब्रिड निकालेको छ, माइको कम्पनीले। हामीले त्यहाँको ब्रिडरलाई त्यो हाइब्रिड पठाइँदैन, हामीलाई भने तँलाई किन पठाउने हो, तँलाई पठाउनु भनेर बनाएको हाइब्रिड हामीले गाउँको
5 देखि 6 mm।
होइन त, उसको देशको खाद्य सुरक्षालाई भनेर बनाएको हो नि त। हामीलाई त बढी बेसी पठाइदिने हो कि ख ग्रेड ग ग्रेड घ ग्रेडमा झरेपछि पठाइदिने हो, हो कि होइन?
अथवा टेस्ट गर्न पठाउने हो।
कतिपय भेराइटी यहीँ फालिन्छन् सर। त्यस कारण यो 8 लाख रुपियाँ त्यहाँ खुवाउनुभन्दा त बरु उतै उतै कता कता बोर्डरतिर कता ग्याजेङ म्याजेङ गर्दा ठिक होला भनेर त्यसरी बिउहरू भेराइटीहरू आइरहेको छ, आउँछ। तपाईँहरूको एग्रोभेटमा पनि खाद्यान्नमा अलिक कमी छ, तरकारीमा तपाईँको करिब करिब हाम्रो मित्र दाइले कहिलेकाहीँ डाटा दिनुहुन्छ, मेरै पर्सनल लाइन छ मन्त्रीज्यू भनेर भाषण गर्नुहुन्थ्यो अस्ति। 80% जति अनरजिस्टर्ड जातको कारोबार हुन्छ तरकारीमा। यो कारण यही हो सर, यो बडा लफडा चिज छ। यो मिटिङ राख्नुपर्ने मान्छे 5 दिनमा म तालिम गरेर हिँड्दा कसले राखिदिन्छ? बल्ल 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 साइन्टिस्ट समात्यो, त्यो हाम्रो मदन सरको उहाँ म्याग्दी नगई हुन्न, अध्यक्ष नगएपछि कसले मिटिङ गरिदिने? बल्ल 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 किराको साइन्टिस्ट समात्यो, त्यो रोगको साइन्टिस्टको छोरीको बिहे हुन्छ, त्यो दिन कहाँबाट मिटिङ हुन्छ? त्यहाँ झन्झट हेर्नु न, छोरीको बिहे नगरेर मिटिङ आइज भन्ने कुरो भएन। यस्ता चिजले गर्दाखेरि त्यो कमिटी पुरा नभइकन मिटिङ बस्दैन। अब यहाँ छोप्नु पर्यो, यहाँ सचिवजीलाई छोप्नु पर्यो, सचिवजीको टाइम छोप्न कति गाह्रो छ हाम्रो रोजा सरलाई थाहा छ। यो मिटिङमा सचिवजी चाहियो, यो मिटिङमा डिजी साहब चाहियो, यी मान्छेलाई छोपेर ल्याउन गाह्रो छ हजुर। यिनलाई मात्र छोपेर भएर यो साइन्टिस्ट पनि सारा खोज्नु पर्यो।
यो अड्का हुआ आदमी हुन्छ साइन्टिस्ट।
त्यसकारण टक्रक्कै 3 देखि 5 वर्ष लाग्छ, छिट्टो भयो भने 3 वर्ष, ढिलो भयो भने 5 वर्ष लाग्छ। त्यसकारण व्यवसायीहरू त्यति धेरै यो सिस्टममा जान रुचाउँदैनन्, त्यही भएर 2 नम्बरी बाटोबाट बिउ आउँछ। क्लियर भयो होइन कसरी आउँछ भनेर? ल अब हेर्नु, अब यो जात दर्ताको बारेमा, उन्मोचनको बारेमा बुझिहाल्नुभयो, नेपालभित्र विकास गरेको जातको उन्मोचन हुन्छ भनेर यसको प्रक्रिया मैले भनिनँ।
सर अहिले 2/18 भन्नुभयो होइन?
के हजुर?
घडियाल भन्नुभयो?
2/28मा।
ए 19 हो।
ल
10 मिनट अझै
यी हाम्रा वैज्ञानिकहरू यही उहाँ जुम्लामा टोपी लगायो, जौ कि कुवा के सेलेक्सन गर्दै हुनुहुन्छ उहाँ हो,
जुम्ला त साह्रै रमाइलो ठाउँ रहेछ नि।
यसै गरी निकाल्नुहुन्छ जातहरू।
जुम्ला सस्तो रहेछ यार।
यो जात दर्ता गर्दा के के लेख्नुपर्छ भन्ने कुरा चाहिँ यो त्यो हाम्रो किताबको त्यो यति पेज नम्बरमा राखिदिएको छ।
एनेक्सेसमा त्यही हजुरले समातेको बुकको हो।
त्यो यसमा होइन हजुर, अर्को एननियमको किताब छ नि, त्यो
ए
ऊ त्यो किताबमा देखाएको छ नि।
किताबमा ए नियम नीति भन्ने किताब छ नि हजुरको साइटमा छ।
त्यो हाम्रो साइटमै छ।
दर्ताको कुरा भनिहालेँ मैले। ए अहिले फेरि अर्को समस्या छ।
चाइनिज हो यो हो
अब जस्तै यो चाहिँ के छ भने मल्टिनेसनल कम्पनीहरू, त्यो चाइनिज एउटा कम्पनीले रामपुरलाई यतिवटा मेरो हाइब्रिड टेस्ट गरिदिनु भनेर रामपुरमा दियो। रामपुरको साइन्टिस्टहरू आफ्नो रेगुलर काम छोडेर यसमा भिड्नु भएको छ। कति साइन्टिस्ट होला नि र? हर्दिनाथमा हामी गएको 90वटा धान टेस्ट गर्न दिएको छ अरे इन्डियन कम्पनीहरूको, दुईवटा ब्रिडर छन् जम्मा। एउटा ब्रिडर त दिउँसैदेखि छटपटिँदै हुनुहुन्थ्यो, अर्को एउटा छ काम गर्ने खालको भन्दै हुनुहुन्थ्यो हाकिम साहबले। अब कसले गरिदिने हो कि? अब सबै यसरी मल्टिनेसनलको बिउ अहिले 90 रामपुरमा 90वटा मल्टिनेसनल कम्पनीको बिउ टेस्टिङमा छ। त्यस कारण हामीले के भनेका छौँ भने अहिले बीउबिजन ऐन संशोधन हुँदैछ, यो लफडा सब बन्द गरौँ, यो लफडा सब बन्द गरौँ, यो लामो भयो, यो राजपत्रमा जाने प्रधानमन्त्रीज्यूले हाम्रो जातको नाम सुन्नु पर्यो, यो लफडा नै सिद्ध्याइदिउँ। उहाँकै अधिकार लिएर कृषि मन्त्री बस्नु भएको छ, मन्त्रालयबाट टुङ्ग्यौँ एउटा चिज है, मन्त्रालयमा मन्त्रीज्यूले सही गर्दैछ टुङ्गिने बनाऊँ।
सजिलो भयो।
मन्त्रीज्यूले सुन्नुभएको छैन, प्रधानमन्त्रीमा किन पठाउनु पऱ्यो र हाम्रो घैया 5 चैते 4 हर्दिनाथ भनेर, जरुरी छैन, यहीँ टुङ्ग्यौँ। अर्को कुरा यो टेस्टिङ पनि नगरौँ। यहाँ चाहिँ दुईवटा कुरा आएको छ, यो टेस्टिङ नगरौँ। एउटा हाम्रो अफिसमा आएर तपाईँले इम्पोर्ट गर्न चाहनुभयो भने मैले फल्ना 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 बिउ इन्डियाबाट ल्याउँदैछु भनेर तपाईँले आएर हामी कहाँ आवश्यक कागजपत्र पुरा गर्नुहोस्, हामी त्यो जातलाई सिधै दर्ता गरिदिन्छौँ, तपाईँलाई राजस्व लगाउँछौँ होइन। त्यहाँ टेस्टिङ गर्ने अमाउन्ट त राजस्व तिर्नु होला नि त, 3 वर्ष घुम्नु 5 वर्ष घुम्नु नपर्ने भएपछि त तपाईँलाई हामी ह्यान्डसम राजस्व लगाउँछौँ, त्यो राजस्व सरकारको खातामा पनि जान्छ। र तपाईँलाई हामी एउटा के कागज गराउँछौँ भने यो जातको कारणले कतै केही क्षतिपूर्ति भयो, बिग्रेमा क्षतिपूर्ति मैले तिर्छु भनेर कागज गराउँछौँ, त्यसरी छोडिदिउँ, यो लफडा नगरौँ, यो टेस्टिङ पनि नगरौँ, यो लफडै नगरौँ भन्ने एउटा ग्रुप छ हाम्रोमा अहिले कृषि मन्त्रालयभित्र।
अलिक गाह्रो भयो त
अर्को ग्रुप के छ भने यो नाकले मात्रै टेस्टिङ गर्ने होइन, क्षमता भएका अरू निकायलाई पनि टेस्टिङ गर्न दियो। जस्तै रामपुर क्याम्पसलाई किन टेस्टिङ गर्न नदिने होइन?
एकदम।
500 जना मान्छे छन् त्यहाँ कृषि पढेका
किन नहुने, त्यो त विश्वविद्यालय हो, त्यो त अर्को
सरहरू नै होलान्, 100 जना त एमएससी पिएचडी गरेका सरहरू जम्मै विद्यार्थीलाई भेला गरेर राजनीति गरेर बस्छन्, तिनलाई यो काम लाग्यो हुन्न?
त्यही नाकले गर्नुपर्छ, मान्छे नभई नभए पनि।
राजनीतिक त बन्द गरे पनि हुन्छ।
त्यस्ता क्षमता भएका अर्गनाइजेसनलाई टेस्टिङ गर्ने अधिकार दिउँ।
सबै विदेश नेपाल पठाउँथ्यो, नेपालमा चाहिने 5-8 जना पठाउनु, अरू कुरो खारेज गर्नु,
यो टेस्टिङ पनि 2 वर्ष नराखौँ, एक सिजन बरु विभिन्न ठाउँमा, एक सिजन विभिन्न ठाउँमा टेस्ट गरौँ।
राजनीति खुब होसियार भयो।
एक सिजन टेस्ट गरेर 6 महिनामा टेस्टिङ सकियो, अर्को 6 महिनामा मन्त्रालयबाट रिलिज गरिदियो, एक वर्षमा छुट्याउने यो छोटो प्रक्रिया लगाउँ भनेर अर्को ग्रुप आइरहेछ। अब यसैमा अहिलेसम्म घुमिरहेछ। ऐन संशोधनमा गएपछि हामीले ऐनमा चाहिँ के लेखेका छौँ भने यो बीउबिजन प्रक्रिया चाहिँ छुट्याइनेछ भनेर लेखेका छौँ एउटा पोइन्ट।
त्यही
त्यसमा टेकेर एउटा नियम बनाएर यो गर्न
कति
जम्मै
सकिन्छ। तर आजका मितिसम्म बीउबिजन दर्ता गर्ने प्रक्रिया यही हो। यसै कारण बिउहरू अर्को बाटोबाट आउँछन्। हाम्रै कारण बिरालोलाई ढोका छानेर कुट्ने भन्दैनन्, के गर्छ त्यसपछि?
समाउँछ।
त्यही चिज हो। लाउन चाहिँ 5 वर्ष लगाइदिने, एउटा कम्पनीले कारोबार गर्छु भन्दाखेरि, अनि त्यसपछि सबै जात दर्ता गर भन्ने। जान्छौँ हजुर हामी पनि। अस्ति अघि विकासले भन्दै थियो ठुल्ठुलै इम्पोर्टरहरू कहाँ पनि गएर गोदाममा छापामारी गर्छन्, जम्मै अनरजिस्टर्ड भेटिन्छ। सर सजिलो बनाइदिनु न, म त एकदम ट्याक्स तिरेर सरकारलाई राजस्व तिरेर कारोबार गर्छु, मलाई सजिलो बनाइदिनु त, 6 महिना बिउ ल्याउने व्यवस्था बनाइदिनु, म तपाईँको बिउको लागि 5 वर्ष कुरेर बस्छु भन्छ उसले। 5 वर्ष त्यो व्यापार छोडेर अर्कोमा जानुपर्ने बेला हुन्छ, जग्गा चम्क्यो भने जग्गा जान्छु नि यो बिउ छोडेर भन्छ उसले। अहिले पो ब्याङ्कले बन्द गरेको त, फित्ता कार्ड बन्द गरेको, जग्गा खुलोस् त म यो बिउ सिउ गोली मार्दै उता जान्छु 5 वर्षमा। एउटा जातको लागि 5 वर्ष 8 लाख रुपियाँ तिर पछि लाग्छु सर। व्यापारीको कुरा पनि भ्यालिडै छ नि, छैन? त्यसकारण यो हामीले
देशलाई पनि प्रत्यक्ष नै घाटा भयो क्या सर त्यो कुराले। किनभने उसले त जसले हामीलाई पठाउँछ नि, उताबाट यता पठाउने, उसले त आफ्नो सम्पूर्ण कर सर सबै लिएर पठाउँछ है।
हाम्रो नियमले पनि
अब यहाँ हाम्रोमा चाहिँ त्यो सिस्टममा नआइदिएपछि व्यापारीले पनि त्यो त केही गरेन।
त्यो ठिक छ। हजुरले खोज्नु भएको कुरो चाहिँ हाम्रो त्यो ऐनको किताबमा, यो एउटा ऐन नियम भन्ने किताब छ, अघि देखाएको थिएँ मैले यो किताब, त्यो किताब याद गर्नु होला। त्यो किताबको उयो पेज नम्बर 51 को एनएक्स 1 भन्नेमा हजुरले खोजेको फर्मेट छ, जम्मा 2 पेजको फर्मेट छ, त्यसमा खुरेर हालिदिएर पठाइदिनु भने हजुरको लोकल लट्टे दर्ता हुन्छ। अब हेर्नु न, मैले भनेको यही हो कि ब्युरोक्रेसी।
तपाईँले एउटा भाइ बिएससी पढेको भाइलाई यसो सहयोग राखेको।
बीउबिजन समितिबाट हाम्रो अफिसबाट बिउ गइसकेपछि पनि मन्त्रालय जानुपर्छ। हामी प्राविधिकले लेखा भाषा फेरि यो कानुनले हुँदैन भन्नुपर्छ। हामी सिधा कुरो लेखिदिने, यिनले लेखेको कुरो हामी बुझ्दै बुझ्दैनौँ, के लेख्छन् के लेख्छन्।
होइन, त्यो कस्तो हुँदो रहेछ भने सर, म यति सेकेन्ड मात्रै भन्छु है। त्यो ट्र्याक्टर छ नि, ट्र्याक्टर अनुदान छ नि, अथवा गाडी अनुदान के के छ नि, यसपालि 75को हाम्रो त्यो नियमावलीमा चाहिँ के लेखिदिएको छ भने सहकारी तथा कृषि व्यवसायी भनेर छ।
हो
एकजना सिडको मान्छे गएछ, ऊ त कम्पनी भयो नि, भन्सारले त न तपाईँ सहकारी हो न तपाईँ कृषि व्यवसायी, तपाईँ त कम्पनी जस्तो पाउनुहुन्न तपाईँले भनेर पठाइ यस्तो हुँदो रहेछ क्या भाषामा।
हो हो। अब यही ल यो हेर्नुहोस्, यही चेन, यो बिउ घुम्ने चक्र हुन् के यो। हाम्रो मन्त्रालयबाट गएपछि त खुरुक्क हुनु नि, मन्त्रालय पठाउनु पर्यो, मन्त्रालयले अल्झाइदिने भयो। अब मन्त्रालयले हामीले लेखेर पठाएको भाषा यो कानुनले हुँदैन भन्दो रहेछ, उसको भाषामा ढाल्नुपर्छ अरे, नत्र उहाँ क्याबिनेटले नै बुझ्दैन भन्छ, क्याबिनेट जानु पर्यो।
बुझ्दैन भन्छ।
अब क्याबिनेटमा यत्र यत्र इस्यु छन् अहिले, हवाईजहाजदेखि के अरे पानी जहाजदेखि रेलसम्मका सारा संसार इस्यु छन्।
बढी
हाम्रो नाथे बिउले कहिले ठाउँ पाउने त्यहाँ? बल्ल बल्ल होइन त, यहाँबाट बल्ल बल्ल मुद्रण विभाग जानु पर्यो, बल्ल राजपत्र आउने भयो।
कृषिले नै पाउँदैन नि त्यो
त्यस कारण यो चक्करमा फस्या छ हजुर हाम्रो बिउ। त्यस कारण हजुरहरूले यो 2 नम्बरी 3 नम्बरी 4 नम्बरी कति कति नम्बरी गर्नुहुन्छ।
तर एसइसिसीले पनि एउटा केही न केही पोलिसी त लिनु पर्ने हो।
ल 2 मिनट टाइम छ अब मसँग, 28 छोड्छु भनेको छु। हजुरले भनेको आलुको पिबिएस यही हो, यसैलाई पिबिएस भन्छौँ हामी। यो हजुर प्री बेसिक सिड भन्छौँ।
पिबिएस।
आलुको बिउको प्रक्रिया चाहिँ यहाँबाट सुरु हुनुपर्छ। आलुको तपाईँलाई ब्रिडर सिड चाहियो भने यो आलुको ब्रिडर सिड। त्यो बिउको महत्त्व चाहिँ यहाँ म उता रसुवातिर एक फेरि गएको थिएँ, त्यो एउटा लाङटाङ भन्ने गाविस पुरै हिमाल खसेर पुर्यो, पुरै गाविसै गयो जम्मै। यो हिमालको फेदतिर यतातिर रहेछ गाविस यस्तो ठाउँमा, यहाँ बसेर माथि हिमाल हेरेर खाने ठाउँ रहेछ, माथिबाट हिमाल भत्किँदाखेरि त्यो गाविसै 1 किलोमिटर पर पुर्याइदियो त्यो हिउँको पहिरोले। एक वर्ष पछाडि मान्छे फर्के, एउटा चिज रोप्ने चिज केही पनि छैन गाउँमा।
यही
ऊ त्यो हेलिकप्टरले 1000 किलो आलु हामी कृषि कार्यालयले किनिदिएका थियौँ, त्यसको 68,000 कति पैसा लागेको थियो, त्यो 6-7 लाख रुपियाँ लगाएर बिचरा ऊ पाइलट साहब आफै लोड गर्दै हुनुहुन्छ त्यो आलु, कति लोडभन्दा बढी हाल्न नहुने के नहुने होइन, कुन चाहिँ संस्थाले कति लाख तिरेर त्यो हेलिकप्टर ल्याइदिएको। बिउको महत्त्व देखाउन मात्रै मैले यो फोटो राखेको। यो त हामी सर हिजो पनि देखाउनु भयो क्यारे, छैन? काभ्रेतिर काम गर्दाखेरि हाम्रो एकजना दाइलाई ल दाइ बिउ उत्पादन गर्नु पर्यो, खुमल चारको खुब माग छ मध्य पहाडमा भनेर भनेको। दाइले सर मैले बिउ बेच्न थालेँ नि हेर्न आउनुहोस् भन्नुभयो। सहकारीको दाइ हो, हेर्न गएको सब चिज लेखिदिनु भएको छ यहाँ।
किन लेखेको दाइ यसरी भनेको उहाँले के भन्नु भने सर चिज त खुमल चारै छ यहाँभित्र, लाग्ने पनि खुमल चारै हो पहाडमा, यसले केही बिगार्दैन। अब माग्न त हजुर मन्सुरी माग्न आउँछन्, किन रित्तै पठाउनु त नि, मन्सुरी कहाँ लाग्छ र पहाडमा दिने। अर्को चाहिँ जिरा मन्सुरी पठाइदिनुहुन्छ तपाईँहरू तराईबाट, जिरा मन्सुरी खाएका छन् पहाडका मान्छेले, बोरा पनि जिरा मन्सुरी भनेर गएको छ। जिरा मन्सुरी माग्न आउँछ, जिरा मन्सुरी कहाँ छ र धान, जिरा मन्सुरी पनि धान सुन्नु आहा छ जिरा मन्सुरी धान। अब जिरा मन्सुरी धानको बिउ खोज्न आएपछि के दिने त नि, यही दिने हो भनेर यस्तो कारोबार गर्नु हुँदो रहेछ। यस्तो नगर्नु होला भन्ने मात्रै हो। सक्नुहुन्छ भने यस्तो गर्नुहोस् बरु।
के भन्छ बिउ भण्डार।
ल धन्यवाद। 2:28 भयो।
ल 2:28।
ल धन्यवाद। छलफल छ भने पछि गरौँला। यो जात कसरी आउँछन् भन्ने कुरामा मैले यति भने। धन्यवाद।
यहाँ ठुलो अप्ठ्यारो छ।
ल हामीले 2:30 ठ्याक्कै चिया खाने टाइम भनेका छौँ त्यहाँ
2:30।
नास्ता।
झन् बजे झन् गाह्रो, झन् बजे झन् गाह्रो भनेको
त्यसपछि तिम्रो त्यसलाई नि बन्द गराएर त्यो पनि तात्यो होला, त्यसलाई नि बन्द गर। रिप्याक अर्काले रिप्याक गर्नु। अहिलेको।